र तिमीले जे कुरा भन्यो नि अहिले मलाई, जहाँ म प्रफिट देख्छु होइन, ठिक छ, तिमीले त्यो भाइसँग प्रफिट देख्छौ भने देख्छौ कि थाहा छैन मलाई होइन, देख्छौ भनेदेखि देख नदेख, तर त्यो प्रफिटको लागि तिमी मसँग आइरहेछौ भनेदेखि नि प्लिज भाइलाई चुज गर होइन।
त्यहीँ जान्छु रे।
म तिमीलाई नि, म कसैलाई नि प्रफिटको लागि कसैको बन्न चाहदिनँ, बुझ्यौ?
होइन, बिना प्रफिटको
ला झगडा गरेर हिँड्यो त।
कसैको लागि म प्रफिट बन्न
तिमी जाऊ, तिमीलाई म
ओए
चाहन्न,
चुज गर्दिनँ,
2 मिनट बाँकी छ त, 2 मिनट नसकिँदै हिँड्न लाग्यो त विप्लव त झगडा गरेर। ल
चुज नै गर्दिनँ। You get lost यार।
नगर न, प्रफिटको लागि हुँदैन क्या,
ला
तिमीलाई कसले चुज गर्छ?
बुझेन? प्रफिटको लागि कसैलाई पनि त्यो तिमीले
You are not the one,
गेट लस्ट चुज
बिजनेस
not the one.
गर्दिनँ।
गर्न बसेको होइन, blind डेटमा नि सुन,
You get lost, you get lost.
oh my God,
तिमी
होइन, जो पनि आजकल होइन,
last डेमा
होइन बिजनेसम्यान जस्तो उ नगर क्या, बुझ्यौ?
एउटा बाउले पनि एउटा, यहाँ सुन, मेरो कुरा सुन, मेरो कुरा सुन।
म तिम्रो केही पनि कुरा
तिमीले
दिप्लव कि युवराज?
ला डाइरेक्ट।
दिप्लव कि युवराजमा? युवराज, I really love you, I really love you क्या, I love him.
Oh my God,
ल युवराज अगाडि आऊ, मुस्कान अगाडि आऊ।
ल दिप्लव त मऱ्यो त हार्ट एट्याक भएर।
देखा आपने लापरवाही का नतीजा है।
So hello guys, welcome to Nepali पाइको channel. Blind डेटको elimination राउन्डको पनि पार्ट 2 मा तपाईहरुलाई स्वागत छ है। अब मुस्कान र ह्यान्सी चाहिँ एकदमै धेरै लक्की निस्के, किनकि मुस्कानलाई पनि दुईटा पार्टनरले छानेको छ र ह्यान्सीलाई पनि दुईटा पार्टनरले छानेको छ। अब सुरुमा कुरा गरौँ मुस्कानको। मुस्कानलाई अभियसली अब दिप्लवले छानेको छ र सरप्राइजिङली त्यो युवराजे बोकोले कहाँबाट छान्यो मलाई थाहा छैन, दिदी दिदी भन्थ्यो तर मेरो त पहिल्यैदेखि मुस्कान क्रस हो पो भनिदियो। अब ह्यान्सीलाई पनि लटरी लाग्यो, श्रुति जस्तो संस्कारी सोझी केटी अलरेडी उसको गर्लफ्रेन्ड हो भने फेरि यो ज्योति पनि कहाँबाट पछि लाग्यो यो ह्यान्सीको, त्यहाँ पनि फेरि उल्का अचम्म भएको छ। ल एनिवे गाइज, आज चाहिँ अब हामी सुरुमा मुस्कानको चाहिँ कपाल हेर्नेछौँ। मुस्कानलाई चाहिँ अब त्यो युवराजे बोको र दिप्लवे बोको मध्ये को छान्छ? हुन त दुवै बोको हुन्, तर दिप्लवेसँग चाहिँ पहिलेदेखिको कनेक्सन छ भने युवराजेसँग चाहिँ त्यस्तो कनेक्सन मैले देखेको छैन मुस्कानको। अब मुस्कानले के गर्छ मलाई थाहा छैन, सो ढिला नगरिकन मुस्कानले आज कसलाई छान्छ हेर्दै हेर्दै बात मारौँ।
ल बधाई छ ह्यान्सी र मुस्कानलाई दुईटा दुईटा च्याप्न पाएको छ।
ओके, बधाई छ। त्यही भने दुई दुईवटा च्याप्टर भए
जोस् यति चाहिँ कल्पना गरेको थिएन होला ह्यान्सीले, मैले पनि सोचेको थिइनँ।
ह्यान्सीले नि नसोचेको भयो।
ज्योतिलाई हेर्दाखेरि मलाई लागेको थिएन कहिले तिमीहरूको केमिस्ट्री बन्यो।
यो अनएक्सपेक्टेड भयो सर।
त्यही भनेको ह्यान्सीलाई
कसरी यो कहाँबाट के भयो, मेरो आँखाले सही त देखिरहेछ। अनि यो युवराजको के हो? दिदी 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 भन्दा भन्दै अहिले त के हो, दिदीलाई नै उडाउने भइसक्यो।
दिदी दिदी भनेर क्रस रे लास्टमा त। ल दिदी पनि क्रस हुँदो रहेछ म्यासला जिन्दगीमा, यही देख्न बाँकी थियो, यो पनि देखियो।
त्यस्तो त होइन सर। अब न मेरो आमापट्टिको न बाउपट्टिको जे होस्, अब अलिकति अब अन्तिम अन्तिमतिर आएर चाहिँ अलिकति माया लाग्न थाल्यो, त्यही हो।
ए अन्तिम अन्तिममा आएर
ए मैले जे होस् देखिरहेको थिएँ अलिअलि होइन, अलिकति कुराकानी
त्यही त। ए यो मुस्कानलाई दिदी दिदी भन्दै गाला च्याप्न पाएको थियो नि त, अनि मुस्कानले चाहिँ भाइ सम्झेरै गाला च्याप्न दिएको थिए, उतापट्टि चाहिँ फिलिङ्स आएछ क्या त्यसलाई चाहिँ। के भन्नु, डक्टरलाई फिलिङ्स नआएर तनाव, युवराजे बोकोलाई फिलिङ्स ओभर आएर तनाव, सबै केटीसँग फिलिङ्स आएर तनाव। मैले त भनेकै थिएँ नि, ज्योतिलाई गुड मर्निङ भन्दै स्वेच्छा च्याप्ने जाँठोले कसरी ट्रु लभर हुनसक्छ? ठिक छ, हेरौँ
भएको चाहिँ देखाएको थिएँ। ठिकै छ ल, ठिकै छ। अब दुईजनाले एकजनालाई चुज गरेको छ होइन। अब ह्यान्सी र यो मुस्कानको हातमा हुन्छ होइन, कोसँग अगाडि बढ्ने भनेर।
कसलाई छान्ने हो। हो हो हो
पहिला पनि भएको थियो, अहिले पनि हुन्छ होइन। ब्लाइन्ड डेटको रुल सधैँभरि एउटै हुन्छ। त्यही भएर अब यो ह्यान्सी र मुस्कानको हातमा छ कोसँग अगाडि बढ्ने। हामी 15 मिनट डेट आयोजना गर्छौँ।
गर्दैछौँ। ल
15 मिनट डेटमा के के भन्नुहुन्छ, कसो कसो भन्नुहुन्छ भन्दा हुन्छ।
चार चार भनिहाल्ने।
त्यसपछि फेरि 15 मिनट डेट सकिसकेपछि ठ्याक्क मेरो अगाडि आएर डिसिसन दिनुपर्छ।
ओके
अनि त्यो डिसिसन फाइनल डिसिसन हुन्छ। ठिक छ नि ह्यान्सी?
ठिक छ सर, ओके।
के छ, अलिकति बिरामी भयो जस्तो देख्छु नि म।
ठिक छ, ओके। मक्का
अँ सर, अलि मेरो छाती दुखिरहेको छ, सन्चो नै छैन मलाई।
छाती त दुखिहाल्छ नि, दुई दुईवटा च्याप्नु परेको छ, अब कसरी यिनीहरूलाई सम्हाल्ने भनेर होला नि।
छाती त दुई दुईवटा केटी च्यापेपछि छाती दुख्छ, त्यो त हो।
दुईटाले समातेपछि त ज्वरो आइहाल्छ नि। ज्वरो मात्र होइन, के के आउँछ के के आउँछ
त्योभन्दा अगाडि पनि अलिकति मलाई गाह्रै भएको थियो, ज्वरो आउला फिल भइरहेको थियो, तर अहिले चाहिँ ठ्याक्कै समात्यो।
हो। के भयो गाह्रो? साँच्चीकै हेल्थ कन्डिसन बिग्रियो हो?
घाँटीमा छाती दुखिरहेको छ सर,
कति बिरामी हुँदो रहेछ, एयर पल्युसन भइरहेछ काठमाडौँमा, त्यसकै असर होला
कता दाहिनेपट्टि कि देब्रेपट्टि?
यहाँ दुखिरहेको छ, यहाँ खोक्दा चाहिँ टक्क यहाँ दुख्छ क्या अलिक।
बिचमा? ए ग्यास्ट्रिकले होला नि त।
हो कि चुरोट धेरै खान्छ होला, दम भयो होला, दम
4 टाइम खाना पठाएकै हो नि। 4 टाइम खाना पठाउँदा पनि ग्यास्ट्रिक भयो भने त हाम्रो दोष हुँदैन। दुध बिस्कुट बिहान खुवाएकै हो क्यारे,
हो, त्यही दुध बिस्कुट धेरै भएको त्यसलाई।
हजुर, खाना खुवाएकै छु सर।
गाईको नपाएर भैँसीको भएर ल्याइदिया हो।
अब घरमा ब्ल्याक टी खान्थ्यो होला, ब्लाइन्ड डेटमा आएपछि डिरेक्टर सरले दुधको चिया खुवाउनु भयो, अब पचेन, सधैँ खाइरहेको चिज पो पच्छ त, अचानक दिन रात ब्ल्याक टी खानेलाई मिल्क टी दिइसकेपछि त त्यत्तिकै ग्यास्ट्रिक भइगयो नि डिरेक्टर सर। मलाई सोध्नु न, मलाई सबै थाहा छ।
अब के को दुध आयो, गाई भैँसी त्यो त थाहा भएन, तर दुध त अब खाइरहेको थियो ब्लाइन्ड हाउसमा।
अँ
खाइरह हो।
सोह्रै आना सोह्रै आना।
ल दुईजना रेडी हो सबैजना? अनि म तिमीलाई के भन्न चाहन्छु भन्दाखेरि नि होइन, चोट त आफन्तले नि दिन्छ होइन, पराई मान्छेले नि ठोकिँदा पनि सरी भन्छन् क्या, बुझ्यौ नि? त्यही भएर आफन्तसँग जोगिनुपर्छ। टाढाको मान्छेलाई त के त्यो नै हुँदैन नि, थाहा नै हुँदैन केही कुराहरू, को हो के हो मतलबै हुँदैन क्या। अब उयो घरको मान्छे थाहा छ को हो के हो भन्ने थाहा छैन नि, त्यही भएर हामीले छुन पनि सक्दैनौँ क्या, नजिकै मान्छे हो क्या भाइरस भने। अब श्रुति आज मैले धेरै स्याड देखिरहेको छु, सायद उसले आफ्नो भविष्य देखिसकेको छ होइन, ह्यान्सीमा जे एउटा चमक देखाएको छ, त्यही भएर छाती पनि दुखाएको छ।
त्यही त अब त्यही त ह्यान्सीले त अब त्यो ज्योति छान्न बेर लाउँदैन, अनि
ठिक छ ल, अब म धेरै बोल्दिनँ।
यो ह्यान्सीको त विश्वास छैन है,
15 मिनट डेट स्टार्ट हुन्छ, ठ्याक्क 15 मिनट हुन्छ है, त्योभन्दा बढी टाइम हुँदैन।
ज्योति छान्न नि सक्छ।
15 मिनटमा जे जे बोल्ने बोल्नु होइन, त्यसपछि एक एक गरी डेट हुन्छ, त्यसपछि फाइनल डिसिसन दिनु है। र सुरुमा मुस्कानले मलाई डिसिसन दिनु, पहिला मुस्कान डेट बस्छ 15-15 मिनट, त्यसपछि फाइनल डिसिसन मेरो अगाडि आएर दिनु।
त्यो त सुरुमा मुस्कानको डेट हेरौँ न।
ल ल रेडी हो?
ल ल ल ल,
ल मुस्कान भन, पहिला दिप्लवसँग डेट बस्न मन छ कि युवराजसँग डेट बस्न मन छ?
पहिला म युवराजसँग बस्न चाहन्छु।
युवराजसँग।
आम्मामा, फर्स्ट प्रायोरिटी युवराजे बोको भाइलाई
ठिक छ ल, ल आऊ युवराज र मुस्कान डेट बस्नु। ल अरू अरू सबैजना उता यसो घुमेर आऊ है।
युवराजसँग भन्न चाहन्छु सुरुमा अरे पर्ने पर्ने। ल फाइनली
ओके भन, किन मलाई सेलेक्ट गर्यो?
15 मिनट छ है।
तिमीसँग म 15 मिनट भनेको एकदम सानो समय होइन, म तिमीलाई भन्न मन त धेरै छ, तर अब यो जुन छ नि, अब यो यति कम समयमा यति चाँडै माया त गर्न गाह्रै हुन्छ। जस तिमीलाई आएको दिनदेखि नै म एउटा हुन्छ नि क्रसको रूपमा लिन्थेँ होइन, जस तिमीसँग कुराहरू धेरै गर्न मन थियो, तर जस वातावरणै त्यस्तो मिलेन क्या होइन। अब मेरो अब आफ्नै दाइले पनि त अब तिमीलाई एउटा कपालको रूपमा हेर्दै आएको मैले, जस अब त्यो सुरुको दिनदेखि नै मैले तिमीलाई मन पराएको, तर अब बिस्तारै अब तिमीलाई मैले बेस्ट फ्रेन्ड पनि बनाउन खोजेँ होइन।
तर भाइ बनाइदिए,
तिमीले त अनि पहिला कहिले पनि मलाई यो सबै केही कुरा पनि गरेको थिएनौ, अनि आएर मैले त तिमीलाई भाइ पनि बनाइदिइसकेको थिएँ, तिमीले आएर अलिकति बढी पनि इफोर्ट लाएनौ तिमीले, अनि अहिले एक्कासी अनि मलाई चुज गरेर तिमीले पो मलाई पो धरापमा पारिदेऊ, मलाई पो टेन्सन बनाइदेऊ तिमीले।
त्यही त नि, त्यही भनेको।
त्यही हो, जस मलाई लागेको थियो कि अब यो ब्लाइन्ड हाउस अझ चल्छ, जस अब अचानक भयो कि एलिमिनेसन राउन्ड पनि, जस तिमीलाई अब अन्तिम अन्तिम दिनमा भन्ने चाहना धेरै थियो, तर अब यो हतार हतार ढिलोको चक्करमा यहाँ एलिमिनेसन राउन्ड हतार हतारमा भइहाल्यो। जस तिमीसँग भन्न मन त धेरै थियो, अब टाइम पनि अब पुगेन। अनि त्यसपछि अब दिप्लव दाई भन्दा पनि अब मलाई के लाग्छ भनेपछि म बेटर छु जस्तो लाग्छ हेर होइन। जस तिमीलाई हेरेपछि मलाई धेरै कुराहरू हुन्छ नि, फिलहरू हुन्छ तिम्रो आँखाको, तिमीलाई म भनिरहेको हुन्थेँ टाइम टाइममा होइन, तिम्रो सबै कुराहरूमा मनपर्छ।
आम्मामामामामा,
जस
मलाई नि तिमी आउने बित्तिकै एकदमै पोजिटिभ भाइब आइरहेको थियो होइन, तिमी आएपछि हाउस नै पोजिटिभ भएको थियो, तिमीले सबैजनासँग पोजिटिभ इनर्जी सेयर गर्थ्यौ होइन, मलाई पनि एकदम राम्रो लागेको थियो क्या एज अ गुड फ्रेन्ड क्या। तिमीलाई म तिम्रो मन दुखाउन पनि मन लाग्दैन, तिमी त्यति स्विट छौ क्या, तिमी एकदम स्विट एकदम काइन्ड होइन, अनि गोलुमोलु टाइपको क्युट होइन, टेडी बियर बनाउनु मन लाग्ने खालको त्यस्तै छौ होइन।
भाइ ला विप्लवलाई धोका पो दिन्छ कि क्या हो? टेडी बियर बनाउँछु पो भन्छ त नि। अनि युवराजलाई अनि विप्लव चाहिँ हेरेको हेरै बिचरा, त्यत्रो माया गरे, त्यत्रो बोकोलाई फसाएर सोझो बनाइयो मुस्कानले, लास्टमा त अर्कै केटालाई टेडी बियर बनाउँछु भन्छ त। अल गर्ल्स are डग।
अनि त्यही भएर तिमीलाई यसरी मुखै अगाडि रिजेक्ट गर्न पनि मलाई कस्तो नराम्रो फिल हुन्छ क्या होइन। अब म सरलाई नै दिन्छु डिसिजन त होइन, तर ल भन तिमीले मेरो लागि के गर्न सक्छौ कि के गर्न मलाई पाउनको लागि?
के भन्न सक्छौ मुस्कानको लागि?
तिमीलाई पाउनलाई मैले होइन, जुन यहाँ मैले माया गरेँ नि होइन ज्योतिसँग, उसलाई त्यागेँ क्या मैले जस होइन। अब हाम्रो पनि अब नराम्रै चलिरहेको थियो हिजो अस्तिसम्म होइन, जस अलिकति कुराहरू नमिलेको पनि धेरै कुराहरू मिलेको थिएन। जस तिमीसँग होइन धेरै कुरा गर्न मन थियो, तर भने नि अब समयले पनि निटो काटिसक्यो क्या। अब मलाई थाहा थिएन अब आज एलिमिनेसन राउन्ड हो भनेर, जस एकदम हतार हतारमा भयो कि सबै कुराहरू। अब
त्यही त, अब सुरुदेखि नै तिमीले मलाई भनेनौ, उता स्वेच्छालाई ज्योतिलाई उनीहरूसँग मात्र कुरा गर्यौ, मसँग त्यस्तो कुरा गर्न आएनौ।
त्यही भने भाइ भनेर कुरा गरे हो
अब
त्यही हो कि अब तिम्रो पनि त अब मैले पनि दाइलाई आफ्नै दाइ मानेको होइन, दिप्लव दाइलाई।
एक दुईचोटि।
अब उसको अगाडि पनि अब कस्तो फिल भयो कि अब अर्को किन अब दाइ मानेपछि अब भाउजू ताके जस्तो पनि हुन्छ होइन। अब जे होस् अब धेरै कुराहरू लुकाएको छु मैले होइन मनमा।
अनि
अब ठिक छ, अब सम्मान छ नि त दाइलाई होइन। अब जे होस् अब त्यस्तो भन्न खोजेँ होइन, दाइ भन्दा फेरि बेटर त म पनि छु। अब तिम्रो हातमा डिसिजन छ होइन। अब तिमीले जसलाई चुज गर्छौ, अब मलाई तिमीले रिजेक्ट गरे पनि अब मायाले नै अब रिजेक्ट गर्छौ होला। अब तिम्रो बाध्यता हुन्छ सबै कुराहरू, अब सिचुएसन अनुसार पनि बुझ्नु पऱ्यो तिमीले होइन। अब त्यही हो, अब कम समयमा अब तिमीलाई मैले अब जति देखाउनु पर्ने माया थियो नि त्यो देखाउनु पाइनँ। अब तिमी अलिक दुःख लाग्छ, त्यो के छैन। अब भोलि पर्सिको दिनमा अब जे हुन्छ जे होस्, अब यो सबै भाग्यको खेल होइन, भगवान्को हातमा छ क्या होइन। अब भगवान्ले जे जस्तो टाइमिङ छ, अब जसको लागि जे बनाएको छ त्यही त हो नि। अब आफ्नो भाग्यलाई दोष पनि दिनु भएन। जे होस् अब कुनै कुनै कमीहरू मैले पनि गरेँ, तिमीसँग अगाडि मैले राम्रोसँग बोलेन, अरूहरूसँग बढी टाइम दिएँ, तिमीलाई टाइम दिएन होइन। अब बोल्न अब जे होस् त्यही हो भनौँ न।
तर बल्ल आज तिमीलाई बुझ्दाखेरि चाहिँ you're really good क्या, एज अ पर्सन तिमी चाहिँ एकदम गुड रहेछौ होइन, मनको एकदम राम्रो रहेछौ। यो कुरा चाहिँ मलाई एकदम मन पर्यो क्या, एकदम अन्डरस्ट्यान्डिङ टाइपको लाग्यो क्या।
हेर अब समय धेरै पनि छैन हामीसँग होइन। तिमीलाई मैले भने चुज गर्नुको रिजन पनि धेरै छ क्या, बुझ्यौ।
त्यही त, त्यही त,
तिमीलाई मैले बुझ्ने केटीमा हुन्छ नि सब कुरा बुझ्ने, अब मलाई चाहिएको तिमी जस्तो हो कि तिमी मेरो एउटा ड्रिम गर्नु, म तिमीलाई अलिअलि कहिलेकाहीँ यसो मजाक मजाकमा भनिरहेको पनि हुन्थ्यो होइन। अब जे होस् भने नि
तिमीले भनिरहेको थियौ त्यहाँ म बसिरहेको बेला नि आएर तिमी त मेरो क्रस हो, म त तिम्रै लागि आएको हो यताउति भनिरहेको हुन्थ्यौ।
ओ
अनि म चाहिँ त्यो कुराहरूलाई मजाकमा लिन्थेँ क्या, ए मजाक गरे होला फुच्चेले भन्ने त्यस्तो टाइपको सोच्थेँ।
फुच्चे भाइ भाइ सबले भाइ भनिदिएर
तर रियल यस्तो रहेछ, यस्तो फिलिङ्स रहेछ भनेर यस्तो फिलिङ्स तिमीले अगाडि किन एक्सप्रेस गरेनौ कि अहिले आएर यस्तो यस्तो भन्छौ?
पहिल्यै गर्नु पर्थ्यो कि।
अब त्यो मेरो टाइम नमिले
दिप्लवसँग उसै नै राम्रो रिलेसन चलेको थिएन यहाँनिर। मुस्कानले मन पराउन छोडिसकेकी थिए, यसले आफ्नो फिलिङ्स रियलमै सेयर गरेको भए के थाहा न रियलमै मुस्कानले यसलाई छान्थ्यो कि त्यो रहेछ।
के हो, मेरो मनबाट नआएको कुरा हो। जस आज भने नि अब आज लास्ट एलिमिनेसन राउन्ड भएर पनि मलाई के लाग्यो भनेपछि अब मनको कुरा खोलिदिउँ न, चाहे अब जे भए पनि अब यत्रो दिनदेखि पोकेको कुराहरू छ नि मनमा, त्यो आज खोलिदिउँ न होइन।
Do or die आज त।
जस अब त्यही हो, तिमीले चाहिँ मलाई
अनि तिमी चाहिँ दिप्लव भन्दा के कुरामा बेटर छौ जस्तो लाग्छ? मैले तिमीलाई चुज गर्नुपर्ने रिजन, यदि मैले तिमीलाई होइन मुस्कानले जसरी नै मलाई चुज गरोस् भन्ने तिमी चाहन्छौ भने चाहिँ तिमीमा के चाहिँ बेटर छ जस्तो लाग्छ दिप्लवको भन्दा?
अब जस विप्लव दाईभन्दा बेटर अब म नहोला होइन। जस तिमीलाई मायामा चाहिँ कमी हुन दिन्न कि कहिले पनि। जस तिमीलाई चाहिँ अब भने रानी बनाएर राख्ने भयो क्या।
रानी कसरी बनाएर राख्छौ?
त्यही त, कसरी ज्योतिलाई पनि रानी बनाएर राख्छै भने होस्।
मतलब अब तिम्रो के अरे
हेर एलिमिनेसनमा आएर तैँले ज्योतिलाई खरानी नै बनाइस् हेर भाइ, मुस्कानलाई कसरी रानी बनाउँछस् त? मुस्कानको सपना झन् ठुलो ठुलो छ, मुस्कानको पनि ठुलो ठुलो छ, अनि मुस्कानको सपना त झन् मुस्कानको भन्दा पनि ठुल्ठुलो छ, कसरी रानी बनाउँछस् भाइ? ल भन्।
तिमी कतैको राजा हो कि
अब यता हेर म त आफ्नो ठाउँको
तिम्रो पुरै साम्राज्य छ कि मलाई कसरी रानी बनाउँछौ?
त्यही त।
हेर अब त्यस्तो होइन, अब साम्राज्य नभए पनि होइन एउटा सानो घर होला होइन, त्यहाँको राजा मै होला, रानी तिमी होला। त्यो राजा हुनको लागि ठुलो साम्राज्य नै हुनुपर्छ भन्ने छैन क्या, बस खुसी हुनु पऱ्यो होइन। अब त्यही त, जो खुसी हुनु, तिमीलाई त म सबैभन्दा धेरै खुसी बनाउन सक्छु क्या सबै कुरामा।
भनेपछि तिमीले मलाई खुसी राख्न सक्छौ, सबै कुरामा खुसी राख्न सक्छौ?
तिमीलाई के चाहियो भन न, तिमीलाई कुन कुरामा खुसी चाहियो, तिम्रो हरेक हेर म यो ब्लाइन्ड हाउस आएदेखि होइन अरूसँग बोले होला धेरै, जे होस् तिम्रो चाहिँ हरेक कुरा बुझ्ने के। तिमीलाई चाहिँ जे होस् एक साइडबाट माया गरे पनि होइन, जे होस् यो संसारमै वान साइड लभ भनेको एकदम पावरफुल लभ हो क्या होइन। जे होस् तिमीलाई सो नगरे पनि जे होस् मनमा नै चाहिँ एउटा साइडमा तिमी थियौ क्या मेरो। जे होस् मेरो यहाँ ब्लाइन्ड हाउसमा आउँदा ज्योतिषसँग जुन भयो नि त्यो पनि राम्रो हो। अब दुःख लाग्छ मलाई होइन, उसको र मेरो यस्तो राम्रो बन्डिङ हुँदा पनि यस्तो भयो। अब तिमीलाई मैले मन पराएको होइन, अब जे होस् अब त्यस्तो जबरजस्ती पनि गर भन्न खोजेँ होइन तिमीलाई होइन। अब तिमीले मलाई अप्नाए पनि मलाई ओके छ होइन, नअप्नाए पनि जे होस् ठिक छ। तर जे होस् यो भावना चाहिँ तिमीले बुझ्नु पऱ्यो कि जुन यो यति बेर यति महिना यति बेरसम्म मैले लुकाएको जुन यो भावना छ नि तिमीले एकचोटि बुझिदिनु पऱ्यो कि एकचोटि सोच तिमी होइन, मलाई लिनुपर्छ भन्ने पनि छैन क्या। जस मेरो एकचोटि माया अब मायाको कतिको
म त सुरुमा आउँदाखेरि दिप्लव नै भनेर म त स्योर भएर आएको थिएँ होइन, अनि अहिले आएर तिम्रो कुराहरू सुन्दाखेरि तिमीले मलाई एकदम कन्फ्युज बनायो क्या, मलाई धरापमा पार्यो भने।
त्यही त, दिप्लवलाई धोका दिएली जति चाहिँ मुस्कानले।
अब धरापमा
म साँच्चै म तिमीलाई हर्ट गर्ने मन छैन मलाई होइन। अनि तिमी यति स्विट छौ, यति क्युट छौ, यस्तो मान्छेलाई अनि यति अन्डरस्ट्यान्डिङ छौ, यसरी आफ्नो फिलिङ्सहरू भनिरहेको छौ, तिमीलाई मलाई हर्ट गर्ने मन छैन।
अनि फेरि दिप्लवलाई पनि हर्ट गर्न मन छैन।
हो
केटी मान्छेलाई चाहिने भनेको चाहिँ माया हो के। दिप्लवले मलाई माया त गर्छ होइन, तर केटी मान्छेलाई चाहिँ कस्तो छ, एउटा सफ्टनेस चाहिन्छ कि केटाबाट होइन, त्यो चाहिँ उसमा अलिकति छैन जस्तो लाग्छ कि। अब उसँग यत्रो टाइम स्पेन्ड गरेँ होइन सुरुदेखि अहिलेसम्म, अहिले त हामी एकदमै एकअर्कासँग अलि बढी नै क्लोज भइसक्यौँ होइन।
हो,
अनि तर क्लोजनेसमा पनि लाइक अब म रिसाएँ भने उसले आएर मलाई फकाओस् भन्ने म चाहन्छु कि मेरो जुन पार्टनर हुन्छ। तर दिप्लव चाहिँ
मैले बुझेँ।
आफै रिसाउँछ।
झन् अग्रेसिभ हुने, रिसाउने होइन। म रिसाइरहेको छु अनि उनी रिसाइदिने, अनि मलाई फेरि त्यो कुराहरू मन पर्दैन कि, किनकि म सानैबाट त्यस्तै इन्भाइरोमेन्टमा हुर्केको हो नि त। मेरो ड्याडी पनि त्यस्तै कराउने, पिट्ने, झगडा गर्ने घरमा त्यस्तो गर्नुहुन्थ्यो होइन। अनि त्यही भएर म चाहिँ सधैँ चाहन्थेँ कि मेरो पार्टनर चाहिँ एकदमै सफ्ट होस् होइन, सफ्टली मसँग कुरा गरोस्, त्यस्तो एग्रेसिभ नहोस्। तर दिप्लव पनि मलाई त्यस्तै त्यस्तै लागिरहेछ क्या। अनि त्यही भएर अब हेरौँ अब, let's see. तर तिमीलाई मैले आज बल्ल बुझ्न पाएँ, अलि अगाडिबाट नै तिमीले भनेको भए अझै हाम्रो के थाहा, हाम्रो त्यति बेलै लभ परिसक्थ्यो कि।
ठिक छ,
त्यही पनि टाइम छ हामीसँग होइन, 15
त्यही त, त्यही त, त्यही त, ढिलो भयो कि।
ठिक छ।
अब 5-6 मिनटमा के लभ पर्छ तिमीहरूको?
minutes is enough time.
भन्दा पनि अब जे होस् एकदम कम समय हो, जे होस् अब मेरो पनि गल्ती छ होइन, तिमीलाई अब यो कुरा मैले पहिल्यै भन्न पर्ने, मलाई लाग्यो कि अब अझै चल्छ कि होइन, हाउसमा पनि चल्छ कि, हतार हतार भयो नि त यो एलिमिनेसन राउन्ड।
ए ब्लाइन्ड हाउस अझै सिद्धिँदैन सोचेर आएर रहेछ यसले, सिद्धिहाल्यो के।
जस्तै गल्ती गरे जस्तो लाग्छ तिमीलाई मैले आफ्नो मनको कुरा नभन्न पाउँदा। जस ठिक छ, अब तिमीले मेरो माया बुझ्यो कि बुझेन ठिक, अब त्यो तिम्रो हातमा छ होइन, अब के छ तिम्रो अब मनको कुराहरू।
तर तिमीलाई देख्दाखेरि चाहिँ तिमीले जुन तरिकाले आफ्नो फिलिङ्सहरू मतिर एक्सप्रेस गरिरहेको छौ, त्यो देख्दाखेरि चाहिँ मलाई एकदमै ट्रु टाइपको फिल आइरहेछ क्या। तिमीले रियलमै होइन, जेन्युनली नै तिम्रो मनमा चाहिँ मेरो लागि फिलिङ्स छ जस्तो आइरहेछ क्या। अनि उता के अरे जब हामी हाउसमा थियौँ होइन, त्यहाँ हुँदाखेरि पनि अब तिमीले सबैजना केटीसँग फ्लर्ट गर्ने यताउति त्यस्तो गरेनौ नि होइन। दिप्लवले त सुरुमा सबजना केटीलाई गर्लफ्रेन्ड बनाएको थियो, यता पनि ठिक्क उता पनि ठिक्क त्यस्तो थियो होइन। तर तिमीले चाहिँ जे होस् कमिटमेन्ट नदिकन होइन बुझ्न मात्र खोज्यौ ज्योतिसँग, स्वेच्छासँग होइन। अनि त्यो हुँदाखेरि पनि ज्योति र स्वेच्छासँग तिम्रो हुँदाखेरि पनि कता कता युवराजले मलाई इन्डाइरेक्टली लाइन मारेछ क्या जस्तो लाग्थ्यो क्या मलाई त्यति बेला।
ठिक छ, म पनि अब हुन्छ नि, जस मान्छेको एउटै मुटु हुन्छ होइन, जस तिम्रो लागि पनि अलिकति थियो कि मेरो मनमा, जस भन्न चाहिँ अलिकति डरा भन्दा पनि अब पुग्ने त्यो भएन नि त।
डर लाग्यो।
अब तिमीहरू पहिलेदेखि डेभलप दाइ र तिमी पहिलेदेखि नै अगाडि बढ्दै आएको, पहिले धेरै भइसक्यो, म पनि आउने बित्तिकै अब कसरी तोडौँ त भन्ने कुरा हो नि त। जस्तै हो, अब तिमीलाई मैले अब अन्तिम एलिमिनेसन राउन्डमा छाने पनि जे होस्, पहिले छान्न चाहिँ पहिल्यै छानेको थियो तिमीलाई मैले।
युवराजले चाहिँ मलाई कति कुराहरू भन्न चाहेको रहेछ, तर उसले चाहिँ भन्न नपाएको रहेछ चाहेर पनि होइन।
त्यही त, त्यही त, टाइमै मिलेन त।
अनि त्यही भएर त्यो सबै कुराहरू चाहिँ उसले मलाई डेटमा भन्यो। अनि यदि अलि दिन अझै हामी हाउस राउन्डमा बसेको भए सायद युवराजले आफ्नो मनको कुराहरू त्यति बेला पनि भन्न सक्थ्यो होला, तर उसले भन्न पाएन। अनि उसको कुराहरू सुनेर मलाई कस्तो म त कन्फ्युज भएँ क्या। अनि त्यही भएर म त केही सोच्नै सकिनँ, अनि मैले सबै भगवान्को हातमा छोडिदिएँ।
उसलाई पनि मैले अपनाउन सक्छु भने तिमी त के हो भने, तिमी त झन् आफ्नो मेरो एउटा सपना हो कि मुस्कान, बुझ्यौ, तिमी मेरो सपना हो होइन।
सपना हो सपना। ल ठिक छ, त्यस्तो धेरै त्यति भन्यो होइन। ल फेसबुकमा रिलेसनसिप स्ट्याटस हानिदेऊ न त, म तिमीलाई नै एक्सेप्ट गर्ने भएँ।
ल हुन्छ, ल ल
लौ
रिलेसनसिप स्ट्याटस हानिदियो,
ल
के जब स्टेटस हालिदिँदैमा पुरस्कार भन्यो भने
in a relationship with Muskan, engage to Muskan भनेर हानिदियो। हाम्रो इङ्गेजमेन्ट पनि भयो सम्झ आज।
भइहाल्छ, अहिले गरिदिन्छु म, रोक न, अहिले गरिदिन्छु।
अबि
रिङ त छैन होला तिमीसँग?
रिङ छैन, मगाउनु पर्छ भने मगाइहाल्छु नि रिङहरू।
दिप्लवलाई धोका होइन।
तिमी ओके मात्र भन होइन, तिमीलाई
आजकलको केटीहरूको कन्सेप्ट के हो? फेसबुकमा स्टेटस हाल्ने बित्तिकै सिज my girlfriend भन्ने बित्तिकै ओके एक्सेप्ट रे, पुरानो पुरानो प्यार बिर्सेर नयाँ केटालाई एक्सेप्ट। बिचरा नयाँ केटा त्यो पोस्ट देखेर कोमामा पुग्दैन, दिप्लवलाई मार्ने भयो त जिउँदै यसले।
त म अब आउने यो फागुनमै बिहा गरिदिन्छु कि मुस्कान, बुझ्यौ?
ओ my God,
त्यति मन बुझ्यो
टेन्सन भयो त नि।
भनेपछि तिम्रो त त्यति एज पनि भएको छैन नि त, तिमी त सानै छौ अनि अहिले नै किन बिहे गर्न खोजिरहेको छौ? बिहे गऱ्यो भने पनि अब कसरी चाहिँ, ल मलाई त पाल्न पर्दैन होइन, म आफै पाल्छु आफूले आफैलाई होइन, तर तिम्रो त केही भिजन होला नि त, पछि गएर म यस्तो गर्छु उस्तो गर्छु।
हो।
अनि ब्लाइन्ड डेटमा आछौ बल्ल तिमी 20-21 वर्षको मान्छे ब्लाइन्ड डेटमा आछौ, केटीसँग लपार्दै हिँडिरहेछौ, बिहे गर्छु भनिरहेछौ, अनि यो त कसरी भयो?
त्यही भनेको।
तिम्रो बिहे गर्ने उमेरै भएको छैन तिम्रो।
सुन न मुस्कान, यस्तो हो कि माया भनेको उमेरले होइन नि त, मनले गर्ने कुरा हो, बुझ्यौ?
अनि
मायामा उमेर यो जातपात के पनि हुन्न कि होइन।
जुन तिमीले भन्यौ नि यो कुराहरू मैले बुझेँ, तर जस तिमीले पनि बुझ्नुपर्ने कुराहरू छ एकदमै।
होइन, मैले त के बुझ्नु हो भने मलाई त ठिक छ, इफ तिमी स्टेबल छौ, तिमीले मलाई साँच्चीकै माया गर्छौ होइन, मान्छे पनि राम्रै छौ तिमी, बुढा नीलकण्ठमा घर छ, मलाई के को डर छ भने जस्तै होइन, तिम्रो सबै राम्रै छ होइन, तर केही त मैले तिम्रो हुन पऱ्यो नि त, देख्नु पऱ्यो नि त, मैले अब प्रुफ त हुन पऱ्यो नि त, प्रुफ गर न मलाई कसरी कसरी कति माया गर्छौ भनेर। रिलेसनसिप स्ट्याटस हाल्, तिम्रो मेरो एउटा फोटो खिचौँ होइन, त्यो फोटो चाहिँ तिमीले प्रोफाइल पिक्चरमा my
ल
अनि म्यारिड हाल्नु पर्यो।
वाइफ भनेर हालिदिनु पऱ्यो, सक्छौ नि?
ल एकदम सक्छु।
ल सक्छौ भने आऊ।
ल
ला अनि दिपलव चाहिँ के गर्ने नि?
केमिस्ट्री कति रहेछ तिमीमा ल म चाहिँ बसिरहेको छु, म चाहिँ उभिदिनँ होइन।
ल
यो त अनि फोटो खिचेको भरमै म तैसँग जान्छु भन्छ त,
मेरो लभसँग होइन यस्तो हेर न, हाम्रो फेस पनि अलिअलि क्या मिल्ने, यस्तो क्युट होइन। हाम्रो यो बिहा भइसकेपछि होइन पछि पछितिर हामीले यो मजाले ल
ल ल भयो भयो
के हो यिनीहरू त? अनि
ल अब हेर तिम्रै अगाडि म हेर पोस्ट गरिदिन्छु, तिम्रै आँखा अगाडि है।
भयो, यति भयो पुग्यो अब। ल
ल हेर my wife भनेर हालिदिन्छु।
A जाँठाले साँच्चीकै लेख्छ क्या my wife भनेर?
अब यति कोही गर्न सक्छ त फेसबुक ल है, हेर यहाँ गयो होइन, ल हेर
यो फेसबुक भयो है।
टिकटक बनाएर हाले भए हुन्थ्यो, बरु भाइरल हुन्थ्यो।
ल my wife My wife, अझै
oh my God.
यसलाई फेरि
हट इमोजी पनि।
ल ल फेसबुकमा भयो, अब इन्स्टामा जाऊ ल।
फोटोमा my wife लेखेपछि पुग्ने रे।
ल इन्स्टामा ल पोस्ट है,
टिकटक पनि हाल्न लान दुई तिनवटा।
ल अब इन्स्टामा जाऊ, यसमा पनि खै यहाँ मेसेज हेरौँ त केटीहरूको।
इन्स्टामा पनि हेर छैन कसैको पनि। हेर म खासै कोहीसँग बोल्दैन कि ब्लाइन्ड हाउस आइदेखि फेरि सबै एकदम कति पछि त फोन पाइरहेको छु।
ठिक छ, अबबाट बोल्न भएन नि त।
ल हेर तिम्रो र मेरो ल यो हेर यस्तो राम्रो फोटो,
ल ल ए यो फोटो अलि राम्रो देखिएन मेरो, ऊ त अर्को चाहिँ हाल। ल ल
यहाँमा my wife भन्दै post गर्न लाग्यो
my wife
ल
त।
my life my wife my wife my life सबमा।
डेमा स्टोरीमा प्रोफाइलमा सबैतिर ल हो।
ल हेर ल तिम्रै हातबाट ल
ल ल पोस्ट।
ल
ल अब दिपलवलाई के धोका?
अब आज
ऊ टिकटकमा पनि राख, तिम्रोमा टिकटक पनि रहेछ।
अहिले टिकटक तिमीहरूमा भिडियो बनाउनु पर्छ, रुक न, कि अहिले बनाउने भन?
ल टिकटक बनाऊँ न।
अहिले बनाउँछु कि सकेर, रुक न।
यो 1 मिनट बाँकी छ, टिकटक बनाएर नि हुन्छ त।
जे होस् केटामा दम चाहिँ रहेछ है।
मुस्कानलाई पाउनको लागि म जे पनि गर्न सक्छु, जुन कदम चाहे जे हुन्छ उसलाई रानी बनाउनको लागि म जे नि गर्न सक्छु, किनकि ऊ मेरो क्रस थियो।
त्यही त, अब
तर अब अन्तिममा आइसकेपछि के लाग्यो भनेपछि होइन, अब सबै उसको हातमा छोडिदिएँ, भगवान्कोमा छोडिदिएँ मैले।
पाएपछि खरानी बनाउँछ यसले।
अब जे होस् ऊ मेरो जिन्दगीमा आयो भनेपछि चाहिँ होइन यति भाग्यमानी हुन्छ कि ऊ म जतिको माया गर्ने केटा उसले काहीँ पनि पाउँदैन यो संसारमा पाउँदैन।
देखा देखा त जतिको माया गर्ने केटा देखेको हामीले हो।
ल ठिक छ, मेरो लागि तारा जुन झार्नु पर्दैन होइन, मैले भनेको मान्न पर्यो। अनि मैले भनेको मान्न पर्यो।
मानिहाल्छु नि। अँ
अनि मलाई सकेसम्म तिम्रो ड्युटी नै के हुनु पर्यो भने मुस्कानलाई कसरी खुसी पार्ने भन्ने तिम्रो ड्युटी नै त्यही हुनु पर्यो। अनि त्यसपछि आफूमा पनि फोकस गर्नु पर्यो, आफ्नो करियरमा पनि फोकस गर्नु पर्यो।
हो
पछि गएर होइन हाम्रो इनकेस बिहे भइहाल्यो भने आफ्नो छोरछोरीलाई चाहिँ हामीले स्टेबल लाइफ दिन सक्नु पर्यो होइन, एउटा इस्ट्याब्लिस हुनु पर्यो हामी दुईजना भएर। त्यत्तिको एउटा माइन्डसेट भएको केटा चाहिँ मलाई चाहिएको हो, नत्र लभ मात्र गर्छु बिहे मात्र गर्छु भनेर होइन चञ्चलेपन देखाउँदै हिँड्ने खालको मान्छे मलाई चाहिएको होइन।
अँ मैले बुझेँ होइन, जे होस् म पनि अहिले करियरमा एकदम फोकस छु होइन, मेरो ब्याकअप प्लानहरू पनि धेरै छ, अहिले चलिरहेको प्लानहरू पनि धेरै छ होइन। अहिले हतपत खोल्नुहुन्न, अब एकचोटि सक्सेसै भइसकेपछि त प्लानिङहरू बल्ल खोल्न मजा आउँछ कि अहिले क्रियाहरू धेरै भइरहेछ। जस तिमीलाई त फोकस पहिलेदेखि गर्दै आएको, अब झन् तिमीहरू भइसकेपछि त तिम्रो आँखा र तिम्रो आँखादेखि छ नि, तिम्रो आँखामा आँखा डालेर हुन्छ कि अब कसरी हुन्छ, तिमी बाहेक अरू कसैलाई हेर्दैन कि मुस्कान, बुझ्यौ नि? त्यही अब तिमीलाई कतिको कस्तो लाग्यो म होइन, जस आज फर्स्ट टाइम डेट बसेँ हामी यत्रो आइसकेपछि जस खुसी लाग्यो, जुन
छिटो छिटो भन, अब 14 सेकेन्ड बाँकी छ। 8 7 6
ल ठिक।
4 3 सिद्धियो।
कुराको कमी भएको थियो जे होस् आज चाहिँ भयो कि पुरा। आज डेट बस्यौँ, मनको कुराहरू पुगेँ, खुसी लाग्यो मलाई।
थाहा छ दिप्लवले मलाई धेरै माया गर्छ, मैले पनि उसलाई धेरै माया गर्छु, तर कति कुराहरू छन् हाम्रो राम्रोसँग डिस्कस भएको छैन।
नमिल्ने हो। हो
अनि कास्टको बारेमा पनि उसले आफ्नो फ्यामिलीलाई भनेको छैन, फ्यामिलीसँग कुरा गरेको छैन, उसले आफ्नो फ्यामिलीसँग मलाई भेटाएको छैन, मेरो मम्मी बाबासँग पनि उसले भेटेको छैन।
ओ
अनि त्यही भएर पछि गएर केही प्रब्लम आउँछ कि। अनि सबभन्दा धेरै मलाई हाम्रो यो अलिक प्रब्लम लाग्ने भनेको चाहिँ हाम्रो झगडा हो। उसको र मेरो खालि झगडा मात्र पर्छ, त्यही भएर यो झगडाले गर्दाखेरि चाहिँ म एकदम दिक्क भइसकेँ।
त्यही त।
बरु कुन बाबाको धाम जानुपर्छ, के को भाकल राख्नुपर्छ, म सबै गर्न रेडी छु, तर आज चाहिँ केही प्रब्लम नआओस् भन्ने म चाहन्छु।
ल अब दिप्लवसँग 15
ओके सिट।
हेलो।
मिनट ह्यान्डसम भएर आहा जी होस् कुर्ता लाएर।
हेलो, के भयो? पुरै एकदम से हालात बदल गया, सबै कुरा चेन्ज भयो त।
होइन यस्तो छ, अब खासमा त अब यस्तो हो नि त, तिमीले अब आज होइन सुरुमा तिमीले त मलाई छान्यो हो नि त, अनि मैले तिमीलाई छानेको हो नि त होइन। अब त्यो बिचरा त्यो भाइको पनि यस्तो हो, अब ब्लाइन्डमा सबभन्दा अब राम्रो होइन केटी भनेको तिमी होइन, राम्री भनेको तिमी नै छौ होइन। अनि त्यो बिचराले के गरोस् त नि, छानिदियो उसलाई के छ र होइन। अब मेरो बुढीलाई होइन मान्छेले अब होइन राम्रो देख्छ, अब उसले मन पराउँछ भनेको होइन, होइन माया गर्छ चाहिँ म चाहिँ मसँग सक्दिनँ होइन, त मन पराउँछ भनेको त पाइयो नि त होइन।
त्यही त, मन परायो भने त पाइयो,
तर के छ भन्दाखेरि तिम्रो चाहिँ के छ भन्ने कुरा हो क्या मुस्कान। अब मैले त तिमीलाई हेरेर साँच्चीकै होइन हामी दुईजना केमिस्ट्री त होइन अहिले देखेको होइन नि त, ऊ त अब हिजो अस्ति आएको खै तिमीसँग त्यस्तो खै तिमीहरूले फेरि यस्तो हो, त्यो भाइले मलाई एउटा कुरा चित्त बुझेन क्या, जब तिमीले दिदी भाइ बनाइसकेपछि नि उसले त्यतिसम्म चाहिँ नगर्नुपर्ने हो क्या, हो कि भन त, त्यो त हुँदैन, राम्रो होइन नि त त्यो त।
मन पराउँछौ। त्यही त त्यही त त्यही त, दिदीभाइ त बनाएकै हुन् यिनीहरूले एकअर्कालाई।
मैले उसलाई भाइ बनाइसकेको थिएँ होइन। अब मैले चाहिँ उसलाई भाइ बनाएको थिएँ, तर उसले चाहिँ मलाई दिदी नमानेको रहेछ होइन।
अनि
त्यही पनि हाम्रो ब्लड रिलेसन त्यस्तो केही पनि छैन, हामी भेटेको पनि धेरै भएको थिएन।
बोलीले मात्रै भाइ भने त हो नि।
अनि त्यति कम टाइममा पनि he was really sweet के, मसँग एकदमै स्विट थियो होइन। अनि हामी दुईजनाको बन्डिङ पनि एज अ गुड फ्रेन्ड भनौँ कि एज अ बेस्ट फ्रेन्ड भनौँ कि, उसको युवराजको र मेरो बन्डिङ पनि एकदम राम्रो थियो होइन।
तिमीको दिदी भाइ
तर मैले त्यो वेले चाहिँ कहिले पनि दिदी भाइ त मैले एकचोटि बनाएँ उसलाई होइन, तर उसले चाहिँ त्यो भाइ बन्न अलिकति नमाने जस्तो लाग्यो।
बनाएको थिएन
मानेको भए आज यो दिन आउँदैन थियो होइन। अनि he is good यार, साँच्चै अहिले त आएर त मेरो उसले दिमागै चेन्ज गरिदिए जस्तो भइरहेछ क्या।
कस्तो टेन्सन यार विप्लवलाई। ला
त्यो कस्तो कुरामा लाइक उसले
यसो ल कस्तो कुरामा?
मतलब
आएर होइन आफ्नो फिलिङ्सहरू जुन वेले एक्सप्रेस गर्यो होइन, त्यो कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो क्या उसले भनेको कुराहरू।
विप्लवलाई नै बिर्स्यो यसले,
अनि प्लस मैले जे भने त्यही मानिरहेको थिएँ कि ठ्याक ठ्याकै होइन। मैले उसलाई भनेँ कि तिम्रो र मेरो फोटो चाहिँ फेसबुक इन्स्टा सबैतिर my wife भनेर पोस्ट गरिदियो भन्दाखेरि उसले एक मिनट पनि लागेन के, उसले एकैछिनमा होइन विदाउट थिङ्किङ होइन अबाउट एनीबडी के, आफ्नो फ्यामिली मेम्बर सोचेन उसले, साथीभाइ सोचेन, कोही पनि नसोचिकन उसले he posted मेरै अगाडि सबै कुरा पोस्ट गरिदियो होइन।
गर्यो, सबै पोस्ट गरिदियो।
अनि he is a sweet guy, मलाई मन पर्यो, मलाई राम्रो लाग्यो। या यदि अब या
अब उसले पोस्ट गर्यो भन्ने बित्तिकै तिमीलाई मन पऱ्यो
त्यही त, फोटो पोस्ट गरेपछि बुढै छोडेर हिँडिदिने।
होइन, कोही त त्यति गट्स हुन्न नि त, कोही त यतिकै फ्लर्ट गर्न आउँछन्, यतिकै हावादारी गफ दिन्छन् कसैले होइन, माया गर्छु भनेर पनि गर्दैन। तर उसलाई त मैले एकचोटि भन्ने बित्तिकै उसले त्यो सबै कुरा गर्यो।
सुन्नु न त, यस्तो यस्तो हो नि त, ठिकै छ होइन, त्यो त अब तिम्रो कुरा हो होइन। तर अब खै अब मैले त तिमीलाई अघिसम्म आउनुभन्दा अगाडिसम्म अर्कै सोचेको थिएँ होइन, त्यो तिम्रो कुरा सुन्दाखेरि चाहिँ
यसलाई त युवराजै मन पऱ्यो जस्तो लाग्यो।
ठिकै छ, त्यो ब्यालेन्स अलिकति यताउति हो। अब हेर हेर मुस्कान सुन न, मैले त यस्तो हो, अब के मेकअप मेन्टालिटी के छ भन्ने कुरा हो नि त।
मैले नि त्यही नै सोचिरहेको थिएँ,
ऊ त थर्ड पर्सन भयो, उसले आएर चुज गर्यो होइन, तर तिमीले यो कुरा बुझ्नु पऱ्यो कि तिमीलाई कसले धेरै माया गर्छ होइन, कोसँग तिम्रो त्यो भाइसँग हाउस राउन्डमा पनि के थियो, त्यो एक दिन तिमीहरू दिदी भाइ भएर बस्यो, त्यसो भने तिमीहरू गलत थियो त्यो।
माया त उसले पनि धेरै गर्छ जस्तै गरिरहेको थियो। अरू बेला पनि हामीहरूको गफ भइरहेको हुन्थ्यो, कुरा भइरहेको हुन्थ्यो।
त्यही त, सो पछाडि नै हुन्थ्यो होला नि त, क्यामेरा पछाडि।
ए भनेपछि तिमीले यस्तो हो नि त, मभन्दा धेरै माया पाएको हो र उसँग
होइन, अब तिमीसँग उसँग त रिलेसनमै छैन नि त, म रिलेसनसिपमै छैन होइन।
छैन नि त होइन। अहिले मतलब तिमीहरूको
यदि केही गरेर म उसँग रिलेसनसिपमा भएँ भने उसले मलाई अझै तिमीले भन्दा धेरै माया गर्छ जस्तो चाहिँ मलाई फिल भयो। उसले
ओके भनेपछि तिम्रो के छ त भन न, तिम्रो इच्छा के छ भन न।
ओ my गड,
के छ, म त्यो डिसिजन अहिले लिन्न, म तिमीलाई भन्दिनँ, म सरलाई नै भन्छु डाइरेक्ट। म त खै म युवराजलाई चुज गर्न पनि सक्छु, किनकि तिमीसँग अब कति झगडाहरू परिरहेको थियो होइन, कति धेरै झगडाहरू।
ला
यति यो कुराहरू यसरी भन्दा छ नि होइन, भोलि गएर अहिले एकछिन सरलाई भन्छ नि तिमीले, अनि भोलि गएर अब हाम्रो हुन्छ नि यदि नेक्स्ट कुनै राउन्ड भयो भनेदेखि तिमीले त यहाँ ब्याड सिग्नल दिए जस्तो लाग्यो, तिमीले त कस्तो कुरा गरेर, तिमी त अचम्मै कुरा गर्नु थाल्यो त।
मेरो पनि त, म पनि त मान्छे हो यार, मेरो पनि त केही डिसिजन हुन्छ नि त, म पनि
अनि तिम्रो त अनि त्यस्तो
मुस्कानलाई त्यही त फिलिङ्सै
त छुँदैन।
सुन नि त, त्यस्तो
मरिसक्यो जस्तो लाग्छ मुस्कानलाई यो विप्लवमाथि। विप्लव चाहिँ एकहोरो भइदियो बिचरा, के भन्नु है, म त टेन्सन लाग्यो, विप्लवको नि माया लाग्यो। युवराजको जिन्दगीमा पो बाहर आउँछ कि क्या हो विप्लवको भाउ छ भने त।
भनेदेखि तिमीहरू यस्तो हो नि त दिदी
अब उसले मलाई, मैले चुज गर भने होइन त, उसले मलाई चुज गर्यो, उसले आफ्नो फिलिङ चाहिँ एक्सप्रेस गर्यो होइन।
गर्यो, अब 15 मिनट तिमीहरू डेटमा बस्यो, उसले तिमीलाई गफ हान्यो, तिमी इम्प्रेस भयो, अब तिमी चाहिँ अब मभन्दा पनि बेसी माया उसले गर्छ भन्नेमा तिमी त्यो कन्क्लुजनमा पुगिसक्यौ।
उसँग म इम्प्रेस या म उसँग इम्प्रेस भएँ होइन, तर तिमीसँगको मेरो जुन डेटहरू थियो अगाडितिर अनि तिम्रो र मेरो जुन हाउस राउन्डमा हामी दुईजनाको बिचमा त्यो होइन मिसअन्डरस्ट्यान्डिङ भनौँ कि अथवा झगडा भनौँ कि जे भनौँ, अनि तिम्रो त्यो एग्रेसन त्यो कुराहरू देख्दाखेरि चाहिँ लाइक कहिलेकाहीँ चाहिँ I'm done, अब चाहिँ म सक्दिनँ भन्ने टाइपको फिल आउँथ्यो कि।
ओ my गड,
अनि त्यही भएर अनि
त्यो फिल त तिमीले दिएको हो नि त सुरुमा त होइन।
मैले दिएँ भए त्यो खै सायद हामी दुईजना कम्प्याटेबल नभएर पनि हुनसक्छ एकअर्कासँग।
होइन यस्तो मैले चाहिँ के छ भन्दाखेरि आफूले माया गरेको मान्छे मैले तिमीलाई चुज गरेँ होइन। कुनै पनि छोरी मान्छेलाई कसैले पनि एकदम जबरजस्ती यो गर त्यो गर भनेर होइन, त्यो राम्रो कुरा पनि होइन। मैले माया गरेको थिएँ होइन, ल मैले तिमीलाई चुज गरेँ होइन। अब मबाट गल्ती भयो के भयो थाहा छैन मलाई होइन। तिमीलाई चाहिँ अब मभन्दा पनि धेरै माया गर्छ त्यो भाइ जस्तो लाग्छ होइन, यो 15 मिनटको कुरामा होइन। ठिक छ, तिम्रो पनि डिसिजन म कदर गर्छु हेर होइन। तर यदि आजको दिनमा तिमीले भाइलाई चुज गर्यो भनेदेखि होइन, यो माया भन्ने कुरामा नि, माया भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरामा म 1% पनि विश्वास गर्दिनँ क्या, बुझेनौ
त्यही त, यत्रो वर्षसँगै
Okay, it's your
होइन?
बसेर
choice, तिमीले
हो,
एउटा नयाँ केटाले
विश्वास गर्नु नगर्नु।
अब तिमी फ्री will छ तिम्रो, ठिक छ।
आइल्यो भन्ने बित्तिकै जाने।
अब मैले तिमीलाई माया गरेँ, तिमीले पनि मलाई लाइक सुन न, माया गरेर तिमीले मलाई
अब मलाई त सरले अप्सन दिनुभएको छ होइन, दुईजनामा जसलाई पनि चुज गर्न पाउँछ भनेर। I can do, दुईजनामा जसलाई चुज गर्न मन लाग्छ पाउँछ
के गर्नु पाउँछ भनेर
त्यो त पाउँछ
भनेर मलाई त सरले अप्सन दिनुभएको छ होइन। अनि त्यही भएर I can do whatever I
what
त्यो त तिम्रो
like.
ever.
त्यही त भन्दैछु त, तिमीले त तिम्रो आफ्नो फ्री will राख्नु भयो होइन।
Yeah,
तर जुन तिमीले अहिले एउटा कुरा भन्यौ नि, त्यो भाइले चाहिँ तिमीले भन्दा धेरै माया गर्छ भन्ने कुरा तिमीले अहिले नै कन्क्लुजन निकालिसकेका छौ होइन।
अब तिम्रो मायालाई चाहिँ मैले केलाई माया भन्नु के? अब तिमीसँग खालि मेरो झगडा परिरहेको छ होइन, कहिलेकाहीँ मिठो बोलेको मात्रलाई माया भन्नु कि
त्यही त नि,
झगडाको जड के छ त नि, तिमीले आफूमा पनि तिमीभित्र पनि प्रब्लम हुनसक्छ नि।
त्यो माया हो कि होइन? म त मायाको डेफिनेसन नै म त यहाँ ब्लाइन्ड डेट छिरेपछि, ब्लाइन्ड हाउस छिरेपछि, तिमीसँगको रिलेसन भएपछि माया के हो भन्ने कुरा बरु पहिला मलाई कति धेरै थोक दिमागमा आउँथ्यो माया के हो भन्दाखेरि, अहिले त मैले यो माया के हो भन्ने चिज नै बिर्सिसकेँ के। माया भन्ने कुरा केमा छ केमा छ। पहिला त एकैछिन बस्दाखेरि राम्रोसँग बोल्दाखेरि यही नै रहेछ मलाई माया गर्ने मान्छे भन्ने फिल आउँथ्यो त्यति बेला होइन। अहिले त यो जति खालि होइन, अब कहिले तिमी एकतिर लाग्ने कहिले उतातिर लाग्ने, दुईजनाको बिचमा खालि होइन झगडा हुने होइन, अनि जेलसी हुने,
सरप्राइज गिफ्ट भनेर अर्को केटी लिएर आउने
हेर झगडा सुन न,
झगडा हुने, एकदम टक्सिक। यो टक्सिसिटीले गर्दा नै होइन मलाई मायाप्रति जुन विश्वास नै मलाई उड्न लागिसक्यो क्या।
विश्वास उड्यो।
तर कोही छ होइन मेरो स्ट्यान्ड लिन सक्छ होइन, मेरो साइड हुन सक्छ भने
सुन न, ठिक छ, सुन न, सुन होइन, झगडा भनेको जहाँ माया हुन्छ नि झगडा पनि त्यही हुने हो हेर होइन। अब तिमीले अहिले आएर कस्तो कुरा गरिरहेछौ भन्दाखेरि तिमीले जस्तै अब तिम्रो ठाउँमा म भएको भएदेखि होइन, तिमीसँग मैले त्यसै गरी कुरा गरेको भएदेखि तिमीले त आफूलाई यो ब्लाइन्डेडमा आएर अनफेयर भए जस्तै सोच्थ्यौ होला नि त होइन। तर तिमीले त्यो कुरा गरिरहेछौ के, खुसी छु, ठिक छ, तिमीलाई त्यो पनि इच्छा छ भनेदेखि तिमीले अब होइन उसँगै पनि अगाडि बढ्न सक्छौ। मेरो तर्फबाट म तिमीलाई कुनै जबरजस्ती छैन हेर होइन। तिमीले माया गरेको मैले तिमीलाई छाने, त्यही मेरो गल्ती भयो भन्ने हिसाबले म सोध्छु। म भोलिको दिनमा तिमीलाई उ गरेर होइन यताउति तिमीलाई मैले काहीँ काहीँ केही कुरा तिमीले बरु होइन नभेट भन्छ भने भेट्न पनि होइन, किन तिम्रो एउटा त्यो उसँग भयो भने युवराजसँग भइदिएपछि त होइन म बिचमा आउने कुरा पनि हुँदैन। तिमी त्यसको लागि टेन्सन नल्याऊ, तिम्रो मनमा के छ भन्ने कुरा तिमीले अहिले भनिरहेको छौ मलाई, त्यो कुरा पनि म कभर गर्छु होइन, रेस्पेक्ट गर्छु। तिमीले बोलेको कुराहरूलाई चाहिँ अलिकति पहिला एनालाइसिस गरेर बोल क्या होइन, त्यही पनि म ठिक छ, रेस्पेक्ट गर्छु म तिम्रो कुराको पनि होइन। टक्सिसिटी कुरा के भन्दाखेरि त्यसलाई त्यो भन्दैन क्या, तिमीसँग झगडा पऱ्यो कसको लागि पऱ्यो, तिम्रो लागि पऱ्यो हो नि त, तिमीसँग अरूको लागि भन्ने झगडा त पऱ्यो होइन नि त होइन, त्यो पनि बुझ्नु पऱ्यो नि त। झगडा भन्ने कुरा छ नि भएन भनेदेखि माया हुँदैन के, भूत भएपछि बल्ल भगवान् हुन्छ भन्ने कुरा हो क्या, त्यही सेम त्यही कुरा हो क्या, बुझेनौ? माया किन त झगडा भन्ने कुरा हुन्छ अन्न माया हुने हो, झगडापछि माया हुने हो नि त, बुझेनौ?
खै
तिमीले तिमी झगडालाई यसरी लिन्छौ भन्ने होइन, मलाई त्यस्तो हो। अब मैले त तिमीलाई भनिसकेँ हेर, म अरूको बारेमा मैले होइन, मैले थाहा छ चुज गर्ने बेलामा सुन न,
ओ यार, तिमीहरू दुईजनाले मलाई कन्फ्युज बनाइदियो क्या।
त्यस्तो कन्फ्युज नहो, तिमी यसरी कन्फ्युज भइदियो भने पनि होइन भोलिको दिनमा तिम्रो मनमा त्यो 15 मिनटले त्यो असर गर्छ भन्ने कुरा तिमी आफूले आफूलाई इजी होइन, लाइक तिम्रो एउटा वेट छ होइन, तर तिमीले त्यो वेट चाहिँ आफूले राख्न सक्दैन जस्तो लाग्यो क्या मलाई, बुझेनौ?
किन कन्फ्युज हो र? नयाँ केटा 5 मिनट आइलभ भन्दैमा जाने नै होइन नि केटीहरू।
तिमीले मलाई यो अर्कै कुरामा म्यानिपुलेट गराउन खोजिरहेछौ क्या।
म्यानिपुलेट गराएन तिमीलाई मैले फ्री will दिएको, तिमीलाई सुन न, म्यानिपुलेट भनेको तिमीलाई मैले
कस्तो वेट राख्ने नराख्ने कुरा तिमीले मलाई दिने कुरा होइन, त्यो मेरो हातमा डिसिजन आएछ होइन, त्यो मैले डिसिजन लिने कुरा हो। तिमीले मलाई माया गर्छौ भने अफकोर्स हाम्रो यत्रो टाइम स्पेन्ड गऱ्यौँ हामीले होइन, तर तिम्रो तर्फबाट मैले त्यो क्ल्यारिटी देखिनँ कि, तिम्रो मायामा पनि क्ल्यारिटी देखिनँ क्या।
कस्तो क्ल्यारिटी, के कुरामा क्ल्यारिटी दिनु
तिमीले मलाई माया गर्छु भन्ने अनि उता उतातिर श्रुति हर्लिन कता कतातिर हिँड्ने होइन, कता
गइरहने हिँडिरहने,
कहिलेको यो तिम्रो यस्तो हो नि त, पहिलाको त्यो उसमा हुँदाखेरिको त्यो सबैजनासँग बुझ्ने कुरा, पछि मैले कहिले म श्रुति हर्लिन भन्ने कुरै हुँदैन नि।
कतै लाग्ने,
तिमीले झगडाको जड
त्यही पनि अरू कुराहरू पनि थियो नि त, धेरै कुराहरू थियो नि त हामी दुईजनाको बिचमा। अनि जस्तो कि तिम्रो त्यो घर जानेवाला तिमीले मलाई प्र्याङ्क गरेको हो कि त्यो रियल हो, त्यो अहिलेसम्म मैले
तिमीहरू सुन न मुस्कान, ठिक छ हेर,
छोडेर जानु लाग्थ्यो, ब्लाइन्डेड छोड्छु भन्दै थियो।
बुझ्न सकेको छैन होइन। तिमीले मलाई प्रायोरिटाइज नै गर्दैनौ के।
त्यो होइन, सेम तिमीले उल्टो उल्टो बोल्छौ होइन, तिमीले एकदमै उल्टो, सुन न, उल्टो बोल्यो क्या, त्यो सबैले फिल गर्ने कुरा हो।
सबै कुरामा चाहिँ तिमीले मलाई तल प्रायोरिटीमा चाहिँ मलाई एकदम तल राख्छौ होइन, अनि त्यही भएर त्यो चाहिँ मलाई चाहिएको होइन।
तिमीले एकदम उल्टो बोलिरहेको छौ होइन, जे कुरा मैले भन्नुपर्ने कुरा हो नि त्यो कुरा तिमी भनिरहेको छौ। र यो कुराहरूलाई यो अलि धेरै अगाडि कुराहरूलाई पनि ल्याएर अलि इस्यु बनाइरहेको छौ तिमीले भनेदेखि अब ठिकै छ। अब म तिमीसँग मैले भन्न सक्ने भनेको त्यति हो मुस्कान हेर होइन। अब मैले कसैलाई पनि फोर्स गरेर जबरजस्ती गरेर मैले केही त्यो माया पाउनुमा छैन होइन। मायाको आश छ तर त्यो मायाको त्यो प्यास चाहिँ छैन क्या, त्यस्तो हुन्छ नि त्यो नेक्स्ट लेभलको त्यो जे पनि गर्न सक्छ खालको चाहिँ छैन होइन।
It's okay, it's okay भनेपछि it's okay.
तिम्रो डिसिजनलाई पनि म रेस्पेक्ट गर्छु, It's okay. तर तिमीलाई मैले सायद होइन ल ठिक छ तिमी चुज गर्न सक्छौ भन्ने कुरा अहिले मैले भन्दैन पनि कुरा हो क्या, खासमा मलाई आफै लाज लागिरहेको छ। तर तिमीले जे कुरा बोलिरहेको छौ नि मसँग त्यो कुराले गर्दाखेरि मैले त्यो कुरा भन्न नि बाध्य छु क्या, ताकि म त तिमी भाइसँग पनि एकचोटि तिमीले पनि बुझ्यौ, तिमीलाई अब त्यो होइन 15 मिनट तिमीहरूको अब के कुराकानी भयो थाहा छैन मलाई होइन, तर माया भन्ने कुरा नै
त्यही त, 5 मिनटको भरमा 15 मिनटमा हुँदैन।
सक्छौ भनेदेखि सक्छौ नभनौ होइन, सक्दैन भनेदेखि माया नगर क्या, खेला चाहिँ होइन नि यार, खेला जस्तो लाग्छ
त्यही त, यो कस्तो माया हो यार, चम्चा पिनेट माया पनि कहीँ बस्छ त 15 मिनट।
मैले केही खेला
15 मिनटमा गर्ने माया त अर्कै खालको माया हो नि।
चाहिँ गरेकै छैन। म त आफ्नो लागि हेर्ने हो नि त, आफ्नो बेनिफिट हेर्छु म।
तिम्रो कुरा त्यसै गर्छु।
अहिले यो एकदमै प्र्याक्टिकल हुने जमाना छ होइन, फिलिङ्स भावनात्मक रूपमा मात्र कुराहरू हेरेर भएन होइन।
यस,
अब प्र्याक्टिकली हेर्नु पर्दाखेरि चाहिँ मलाई कता कता तिमीले भन्दा युवराजले मलाई बढी खुसी राख्छ कि, ऊ मसँग सानो सानो कुरामा झगडा गर्दैन कि होइन, ऊ त्यति अग्रेसिभ हुँदैन कि, उसले मलाई आफ्नो फ्रिडममा हिँड्न दिन्छ कि, अनि सबै कुराहरूमा उसले मलाई सपोर्ट गर्छ कि, जस्तै कि घरियासी कुराहरूमा उसले मलाई मात्र काम लाउने त्यस्तो गर्दैन कि, त्यो होइन, त्यो सानो सानो कुराहरू त्यो हेर्नुपर्छ क्या।
किन के कुरा गरिरहेको छ यार तिमीले त, म त तिम्रो कुरै मैले बुझ्न सकेको छैन कि।
पछि मैले पछिको हेरिरहेको छु, पछि बिहे भएपछि होइन, Yuvraj is a little boy के, सानो बोय जस्तो छ होइन, अनि उसलाई मैले आफ्नो इसारामा नचाउन सक्छु।
ल सुने तिम्रो त यार, तिम्रो सुन न,
So may I choose him,
इसारामा नचाउने केटा चाहिएको रहेछ, अनि विप्लवले त उल्टै इसारामा नचाइदिन्छ। ला टेन्सन।
उसलाई चुज गर्न पनि सक्छु।
त्यो इसारा नचलाउनको लागि चुज गर्ने भन्ने कुरा हुँदैन। तिमीले अहिले पनि किन मायालाई सिरियस नल्याए जस्तो लागिरहेको छ क्या? तिमी के छ हौ, तिमी अलिकति के मतलब हुन्छ नि एकदमै त्यो धेरै
मायालाई सिरियसली लिने जमानै होइन क्या। लभ भन्ने कुरा फिल आयो, लभ पर्यो, ल ठिकै छ, तर सधैँ यो माया माया भनेर त भएन नि,
त्यही त,
हुँदैन,
कहिलेकाहीँ त प्र्याक्टिकल्ली पनि सोच्नु पर्यो नि
सधैँ मजा आउनु पर्यो नि त।
सोच्नु पर्यो।
त होइन।
ठिकै छ त, सोच राम्रोसँगले होइन।
त्यही त म त सोच्छु सायद दुनियाँले मलाई नराम्रो भनोस् होइन, अब हामीलाई हेर्ने मान्छेहरूले मलाई जेसुकै भनोस्, जसले जेसुकै सोचोस्, मलाई त्यो केही मतलब छैन होइन, त्यो सबै पचाइसकेँ मैले। त्यही भएर म चाहिँ आफ्नो फाइदा मात्रै हेर्छु। म तिमीसँग हुँदाखेरि म फाइदामा छु कि युवराजसँग हुँदाखेरि म
ल तिमी फाइदा
म फाइदामा छु।
फाइदामा छु, दुइटा म यसो चेक गर्छु, हेर्छु
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
बिजनेस वुमेन हो हाम्रो, अन्टरप्रेनर हो मुस्कान।
जोसँग मलाई फाइदा मिल्छ जस्तो लाग्छ म
एउटा कुरा म भन्छु, यो कुरा सुन, डिसिजन ल्याऊ, म जान्छु होइन।
फाइदा हेर्छ उसले, फाइदा। मायामा लभ हेर्दिनँ।
मायामा नि घाटा नाफा फाइदा, तिमी यहाँ व्यापार गर्न बसेको होइन, बुझ्यौ?
त्यही भने व्यापारी त रक्सी व्यापारी त विप्लव हो, रक्सी व्यापारी त मुस्कान हुनुपर्ने।
व्यापारी आफूले आफूलाई चाहिँ
मुस्कानलाई यदि विप्लवले आफ्नो रक्सी पसल को व्यापार छोडिदियो भने मुस्कानले राम्रो प्रफिट बनाएर दिन्छ। महिनामा 1 लाख प्रफिट हुन्थ्यो भने मुस्कान साउनी भइसकेपछि 2.5 लाख प्रफिट हुन्छ। किनकि यतिको लेभलको फाइदा नाफा त हेर्नु पऱ्यो नि त बिजनेस वुमेन भइसकेपछि। गुड। ब्लाइन्ड डेटमा लभ गर्न आएको सोचेको थिएँ, ऊ त बिजनेस गर्न आएको रहेछ।
व्यापारी यस्तो नगर। एउटा कुरा त्यो भयो होइन, नाफा घाटा कुरा छैन। र तिमीले जे कुरा भन्यो नि अहिले मलाई, जहाँ म प्रफिट देख्छु होइन, ठिक छ, तिमीले त्यो भाइसँग प्रफिट देख्छौ भने देख्छौ कि थाहा छैन मलाई होइन, देख्छौ भनेदेखि देख नदेख, तर त्यो प्रफिटको लागि तिमी मसँग आइरहेछौ भनेदेखि नि प्लिज भाइलाई चुज गर होइन।
त्यहीँ जान्छु रे।
म तिमीलाई नि, म कसैलाई नि प्रफिटको लागि कसैको बन्न चाहदिनँ, बुझ्यौ?
होइन। होइन, बिना प्रफिट तिमी
ला झगडा गरेर हिँड्ने त।
कसैको पनि म प्रफिट बन्न चाहन्न
तिमी जाऊ, तिमीलाई म चुज
ओए 2 मिनट बाँकी छ त, 2 मिनट नसकिँदै हिँड्न लाग्यो त विप्लव त झगडा गरेर। ल अनि एकअर्कालाई छान्ने दिन झगडा गरेर पनि हुन्छ त। आज त अलिकति नम्र भएर केटीलाई पट्याउने नि, केटी पट्टिसकेपछि घर लगेर बेल्ट खोलेर कुचु कुचु गरेपछि त केटी आफै ब्यालेन्समा आइहाल्छ नि। कहाँ आज नि झगडा गर्ने हो त यार। तारा झारिदिन्छु भन्ने दिन दारा झारिदिन्छु भनेर हिँडेपछि नि कहीँ छान्छ त केटीले। विप्लवको चान्स परेन यहाँ।
क्या, नगर न, प्रफिटको लागि
गर्दिनँ, तिमीलाई म चुज नै गर्दिनँ। You get lost यार,
ला
हुँदैन क्या, बुझेन?
तिमीलाई कसले चुज गर्छ?
प्रफिटको लागि कसैलाई पनि त्यो तिमीले
You are not the one, you are not the one,
गेट लस्ट choose गर्दिनँ।
बिजनेस गर्न बसेको होइन, blind डेटमा नि सुन है,
you get lost, you get lost
oh my God,
तिमी
होइन।
last डेमा
जो पनि आजकल होइन, एउटा बाउले पनि एउटा, यहाँ सुन मेरो कुरा सुन, मेरो कुरा सुन, तिमीले सुन्नै सक्दैनौ, तिमी भाग्छ।
होइन बिजनेसम्यान जस्तो उ नगर क्या, बुझ्यौ? म तिम्रो केही पनि कुरा सुन्दिनँ, तिमी डिसिजन ल्याऊ होइन।
एउटा बाउले पनि आफ्नो छोरीलाई होइन भिखारीसँग बिहा गर्दिन्न के, एउटा बाबुआमाले पनि आफ्नो छोरछोरीलाई होइन भिखारीसँग बिहे गर्दिन्न के।
तिम्रो कुरा सुन्दाखेरि नि छोरी होइन, तिम्रो भिखारी के, तिमीलाई कस्तो भिखारी भने? भिखारी भन्ने कुरा कहाँबाट आयो? भिखारी भन्ने कुरा कहाँबाट आयो यहाँ?
होइन, मैले प्रफिट लसको कुरामा मैले भनेको होइन।
कहाँबाट आयो? गर नि त। तिम्रो कुरै चिप छ, बुझ्यौ? तिम्रो कुरै चिप छ।
चिप तिमीलाई चिप लाग्छ भने तिमी जाऊ कि तिमीलाई मैले चुज नै गर्दिनँ।
सुन न, ल ठिक छ, नगर नगर। सो म त्यही चाहन्छु भाइलाई चुज गर र प्रफिट
ला
No
कुरा गर्ने, फाइदा कुरा गर्ने, मलाई तिमी लास्ट बचाएर पनि चुज नगर।
के हो यो अन्तिम दिन? के रे के रे
no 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 never.
र प्रफिट कुरा गर्ने, फाइदा कुरा गर्ने, मलाई तिमी लास्ट बचाएर पनि चुज नगर।
No no
लास्ट बजार पनि चुज नगर भनेर हिँड्यो त नि।
no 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 never. यस्तो मान्छेलाई त म चुज गर्नै सक्दिनँ।
ला
दिप्लवसँगको 15 मिनटको डेटमा दिप्लव एकदम स्याड जस्तो, रिसाए जस्तो अनि घबराए जस्तो खालको देखिरहेको थियो क्या।
जेलस पनि भयो होला अलिअलि। त्यत्रो महिनाको प्यार 15 मिनटले लगेपछि
अनि ऊ चाहिँ एकदम डराए जस्तो पनि लागिरहेको थियो मलाई।
टेन्सन त भइहाल्छ नि।
अब हुन त दिप्लवले मलाई एकदम धेरै माया गर्छ, मैले पनि उसलाई एकदम माया गर्छु, यसमा कुनै दुई मत छैन। तर लाइक हाम्रो मन विचार कुराहरू मिल्दैन अनि सधैँ झगडा गरेर अनि त्यसरी बस्नुभन्दा त बरु छुट्टैकै राम्रो जस्तो पनि लाग्छ। यो कुरामा चाहिँ म एकदम दोधारमा थिएँ।
म कन्फ्युज भएको थिएँ।
मुस्कान 15 मिनट डेट भयो होइन? भयो नि,
भयो 15 मिनट डेट भयो।
भयो सर।
को छान्ने अब, को छान्ने दुईटा नागो मध्ये?
अब ठिक छ। अब धेरै समय किन खर्चिनु होइन,
एउटा बोको अर्को महाबोको
आफ्नो डिसिसन भनिदेऊ नि त। दिप्लव कि युवराज?
कि युवराज?
दिप्लव युवराज यता हो त।
त्यो त यता हो यता हो, जा जा बोकोहरू। युवराजले त छान्दै छान्दिनँ भनेर आएकी छ, झगडा पर्यो लास्ट दिनमै।
मैले ब्लाइन्ड डेटमा आएबाट सबैजनासँग डेट गरेँ होइन। अनि मेरो केमिस्ट्री चाहिँ दिप्लवसँग एकदमै राम्रो थियो।
थियो थियो थियो,
अनि हाउस राउन्डमा पनि गएर हामीले धेरै टाइम स्पेन्ड गऱ्यौँ।
गऱ्यौँ गऱ्यौँ गऱ्यौँ।
युवराजसँग पनि मैले टाइम स्पेन्ड गरेँ। अनि
युवराज त के भाइ जस्तो भनेको थियो जस्तो लाग्छ
त्यो त भाइ भन्दा भन्दै यहाँ भैया भन्दा भन्दै सैया भयो कि।
भाइ जस्तो, तर भाइ नै त होइन। अब
अहिलेको धेरै जसो सम्बन्ध दिदी भाइबाटै सुरु हुन्छ नि होइन है।
हजुर हजुर त्यही नै हो,
ठिक छ ठिक छ, देख्दैछु मैले।
त्यही त। अहिलेसम्म सबै कुरालाई एनालाइज गर्दाखेरि चाहिँ म चाहिँ के डिसिजनमा आइपुगेँ भने
को मन पर्यो? युवराज?
फेरि एकचोटि भन्छु है म, चितवनदेखि यहाँ आएको छु ब्लाइन्ड डेटको लागि होइन, सब कुरा त्यागेर, परिवारसँग बिताउने समय त्यागेर, प्रोफेसन त्यागेर
ला कतै युवराज त छान्दिनँ नि।
हजुर
होइन, एउटा सर्वस्व यहाँ सुरु गरेको छौँ नि त।
हजुर
त्यही भएर चाहिँ एकदम डिसिजन चाहिँ एकदम पर्फेक्टली लिनु है, म यही भन्छु है। भने नि भोलि गएर ब्लाइन्ड डेट जिम्मेवार हुँदैन, मैले 10 चोटि भनिसकेँ अहिलेसम्म आउँदाखेरि।
ओ my God.
त्यही त, मैले धेरै सेक्रिफाइस गरेको छु। लगभग अब मैले जब पनि छोडिदिएँ ब्लाइन्ड डेटकै लागि भनेर, मैले जब पनि छोडिदिएँ।
त्यही त त्यही त त्यही त, घर पनि छोडिदिई, चितवन छोडेर काठमाडौँ आई।
अनि घरबाट पनि म टाढा छु, धेरै त्याग गरेँ। अनि तर लास्टमा चाहिँ मैले आफ्नो पार्टनर पाएँ। त्यसको लागि चाहिँ म ब्लाइन्ड डेटलाई पनि thank you भन्न चाहन्छु र म धेरै खुसी पनि छु।
दिप्लव कि युवराज?
सो
दिप्लव कि युवराज?
ला डाइरेक्ट।
दिप्लव कि युवराजमा, Yuvraj, I really love you, I really love you क्या, I love him.
Oh my God.
ल युवराज अगाडि आऊ, मुस्कान अगाडि आऊ।
ल दिप्लव त मऱ्यो त हार्ट एट्याक भएर।
दिप्लव केही भन्न छ?
के भयो यो?
दिप्लव
Thank you Yuvraj होइन। ब्लाइन्ड डेटमा आएपछि तिमीले मलाई एउटा राम्रो भाइब दियो है, अनि रेस्पेक्टफुल तरिकाले बोल्यो मसँग, आफ्नो फिलिङ्सहरू पनि मलाई सेयर गर्यो।
भाइ ओके ओके।
I really love you but as a brother.
बाफ्रे बाफ्रे।
तिमीलाई चाहिँ मैले भाइको नाताले चाहिँ मैले तिमीलाई धेरै माया गर्छु, तिमीलाई भाइ बनाइ पनि सकेको थिएँ मैले होइन।
ए अझै फेरि भाइ बनाइदिए।
त्यही पनि तर तिमीले चाहिँ
हेर हेर, ज्योतिलाई छोडेर यसले यतिखेर ज्योतिलाई धोका नदिएको भए ज्योतिमा त I love you वालै फिलिङ थियो नि। मुस्कानले पनि I love you त भनिदिने, तर I love you as a brother रे। ला हुन त यसले जे डिजर्भ गर्थ्यो त्यही पायो मुस्कानबाट। मुस्कानले मुटु दुखाइसकेकी थिए तर फेरि मुटु बनाइदिई, ठिक पारिदिई।
मलाई दिदी सोचेनछौ, अबबाट चाहिँ सोच्ने गर है।
ठिक छ मुस्कान होइन, अब जे होस् एउटा फिलिङ थियो म प्रति, तिमी प्रति मेरो होइन, जे होस् ठिक छ।
ला क्रस।
अब तिमीले मलाई भाइ नै ठान्यो भनेपछि ठिकै छ, के छैन। जे होस् अब यहाँ अब कम समयमा जे होस् अलिक टाइम बढी भएको भए चाहिँ तिम्रो जुन छ नि तिमी चाहिँ मेरो हुन सक्थ्यौ।
ला
अब अलिकति कम समय भयो, अलिकति टाइम पनि अब माया यत्तिकै हतपत हुन्न नि त, जे होस् अब
त्यस्तो कहिले पनि हुँदैन के, त्यस्तो कहिले पनि हुँदैन थियो होइन।
ठिक छ।
मेरो ट्रु फिलिङ्स, मेरो माया भनेको चाहिँ दिप्लवको लागि मात्र हो है। अनि त्यो भुलमा चाहिँ नरहेछ तिमी।
ओ दिप्लव त हाँस्दैन त, अझै रिसाइरहेछ। अहिलेको सदमाबाट निस्केकै छैन मुस्कानले, तँलाई त छान्दै छान्दिनँ भनेर पठाएको थियो नि त, अझै स्याडै भएर बसेको छ क्या बिचरा।
होइन, इमेजिनेसनमा मलाई गर्लफ्रेन्ड मान्नु छ भने तिमी मान्न पाउँछौ, तिम्रो मर्जी हो त्यो, नत्र मेरो तर्फबाट चाहिँ म तिमीलाई सधैँभरि
त्यस्तो होइन,
भाइ नै मान्छु।
एउटा मेरो सानो क्युट भाइ नै सोध्छु मैले।
ला
ठिक छ ल, मुस्कान र दिप्लवलाई बधाई छ है।
म पनि अब
अब युवराजलाई पनि ठिक छ, स्याड नहुनु होइन।
ठिक छ, म स्याड भएको छैन सर होइन। अब जे होस् ठिक छ, अब मैले मन पराएँ, अब मेरो पनि केही गल्ती होइन, जे होस् अब।
ल ब्लाइन्ड डेटमा आएपछि के पाएँ त भन्दाखेरि एउटा दिदी पाएँ
मन पराउन त पाइयो, तर हो कस्तो भयो भने युवराज एक त ढिलो आयो होइन, ढिलो आइसकेपछि अब अभियसली दिप्लवले भेटेकै दिनदेखि भाइ भाइ भनेर च्याप दियो। अब भाइ भाइ भनेर एकदम माया गरेर च्याप दिइसकेपछि जो दाइले एकदम माया गर्यो नयाँलाई त अलिकति गाह्रो हुन्छ नि त एडजस्ट हुन, जे भए पनि सुरुदेखि आएको भए पो आफै एडजस्ट भइन्छ। अब लास्टमा आएर एकैचोटि 5जना केटासँग एडजस्ट हुन केटालाई गाह्रो हुन्छ क्या। अनि जो केटाले माया देखायो, जो केटा अलिक क्लोज हुन खोज्यो, त्यो केटा चाहिँ मन पर्न थाल्छ, ए अँ यसले चाहिँ मलाई सपोर्ट गरिरहेछ नि त, यसले चाहिँ मसँग फ्रेन्डसिपको नाता अगाडि बढाइरहेछ नि त भन्ने हुन्छ नि, एक हिसाबको रेस्पेक्ट आफै पैदा हुन्छ क्या त्यस्तो भएपछि। सो यो युवराजलाई चाहिँ दिप्लवप्रति साँच्चीकै दाईको फिलिङ्स आइसकेको थियो नि त। अनि अब दाईकै गर्लफ्रेन्डलाई त कसरी पटाउनु भन्ने हिसाबले चाहिँ उसले मुस्कानसँग कहिले पनि गएर आफ्नो फिलिङ्स सेयर गर्न सकेन, तर मन त उसलाई मुस्कानै परेको थियो नि त। अनि त्यो हिसाबले चाहिँ यसलाई पनि गाह्रो भयो क्या आफ्नो एक्सप्रेसन फिल गर्न। अनि सबैले भाइ भनेको कारणले मुस्कानले पनि भाइ भन्थ्यो, भाइ भन्दा भन्दा रियलमै भाइ जस्तो लाग्यो उसलाई। ल हेर्नु अब के भन्नु, हर्ट हुन लेखेको रहेछ युवराज, नराम्रो मान्छे त होइन, अब उसको पनि चोइस हो। अब उसले ज्योतिलाई बुझ्यो, स्वेच्छालाई बुझ्यो, लास्टमा उसलाई मन पराएर रहेछ मुस्कान होइन। त्यही भएर धेरै गाली पनि नगरौँ, किनकि म पनि कुनै नयाँ ठाउँमा गएँ भने मलाई को मनपर्छ म उसैलाई छान्छु नि, मलाई जसले मन पराए पनि मलाई को मनपर्छ भन्ने पनि त भ्यालु हुन्छ नि त। सो उसलाई चाहिँ मुस्कान मन पर्दो रहेछ, तर अब के गर्नु त, मुस्कान पाएन उसले।
हजुर
है, दिदी लिएर जाने, बुझ्यौ नि। अब अर्को तिहारमा टिका लाउनुपर्छ कि कसो, ठिक छ नि?
ल तिहारमा टिका लगाएर टेन्सन।
दिप्लव केही भन्नु मन छ के हो? 15 मिनट डेट कस्तो भएको थियो?
15 मिनट त दामी भएको थियो बरु युवराजसँग, दिप्लवको चाहिँ बिग्रेको थियो।
डिल भएर म अलिकति मलाई पनि त्यो अब त्यही हो, उसले अब प्रफिट लस यताउति कुरा गरेर अलिकति मलाई त्यस्तो कुराहरूमा चाहिँ अब किन पहिलेदेखि नै अब त्यो त्यस्तै खालको मात्रै त्यो कति मान्छे देखिरहेको भएर त्यो ट्रिगर हानिहाल्छ यस्तो कुरा गरेर।
ठिक छ ल, अब धेरै होइन, एउटा प्रपोज चाहिँ हेरिदिउँ न त ल, प्रपोज हेरिदिउँ त ल, कतिको माया गर्छ भनेर है।
त्यो त अब झगडा अब मिल्नु पर्यो, मुस्कानले छानिसक्यो त, खुसी हुनु पर्यो नि त।
ल दिप्लव सुरु।
अब दिप्लव खुसी नै छैन मुस्कानले छान्दा पनि,
अनि बल्ल बुझ्छु कि म दिप्लवले खतरै माया गर्दो रहेछ मुस्कानलाई भनेर, किन अहिलेको 15 मिनट डेट सायद अलिकति तनावपूर्ण थियो, तर अहिले आएर फेरि दुईजनाको मुखमा मुस्कान देख्छु होइन।
त्यही त त्यो सदमाबाटै निस्किएको छैन क्या।
ल दिप्लव सुरु, यस्तो तरिकाले प्रपोज गर्नु पऱ्यो कि हामी हल्लिनु पऱ्यो क्या, सशक्क हुनु पऱ्यो क्या, बुझ्यो नि?
यहाँ सब हल्लिनु पर्यो, हल्लाउने होइन फेरि हल्लिनु चाहिँ पर्यो मान्छे, आफू हामीले हल्लाउनु नपरोस्। वा के गर्यो, ओ फुल टिप्यो माथिबाट, ओ my gas,
propose गर्नु भन्दा नि अगाडि तिमीलाई त एकछिन होइन दुई तिन पञ्च हान्न मन छ होइन, तिमी त कस्तो मान्छे
रिस उठिरहेको क्या त्यसलाई अझै 2-3 पञ्च हान्न मन छ अरे।
एकछिन भयो भने तिमीले त टेन्सन दियौ नि त होइन।
मेरो काम नै त्यही हो, मेरो काम भनेकै टेन्सन दिने हो, अनि सबभन्दा धेरै टेन्सन दिन मलाई तिमीलाई नै टेन्सन दिन मजा लाग्छ, त्यही भएर।
युवराज चाहिँ हेरेको हेरे,
अब तिमी टेन्सन जति टेन्सन दिए पनि मैले टेन्सन लिइरहन्छु होइन, तर अहिलेको लागि चाहिँ मेरो यो फ्लावर तिमी लिँदेऊ न, I
ल
oh my God, flower तिमी लिँदेऊ न,
love you.
thank you, I love you too.
I love you, I love you baby.
अनि sorry है, मैले अघि तिमीलाई अलिकति कन्फ्युजनमा पार्नको लागि मैले त्यस्तो
रिस उठायो,
तिमीलाई त
भनेको थिएँ, बट
प्र्याङ्क गरेको,
पञ्च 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 हान्न मन लाग्छ मलाई,
सरी सरी सरी।
मतलब
पञ्च
म लड्छु
म तँलाई छान्दिनँ भन्ने टाइपको बनाइदिनलाई त्यस्तो गरेकी रहेछ क्या, प्र्याङ्क टाइपको गरेकी रहेछ। किनकि युवराजलाई त भाइ मानेको छु भनेपछि त उसले प्र्याङ्क गरे भयो नि त। तर बिचरा दिप्लवको झन्डै यहाँनिर हार्ट एट्याक आइसकेको थियो।
यहाँ साडी लाएर हिँड्न आउँदैन क्या मलाई।
कमान्डो युवराजको ब्याग ठिक छ, युवराजको
ला युवराज त बाई बाई भयो नि त अब ठाउँको ठाउँ।
ठिक छ, लेफ्ट छैन सर होइन, जे होस्
केही छैन, भोलि गएर अर्को सो खोल्यो भने त्यसमा पनि अडिसन दिन आउनु है।
ठिक छ। अब यहाँसम्म ल्याउनु भयो होइन हजुरले मलाई, जे होस् रमाइलो लाग्यो, सबै यहाँ दाइहरूसँग राम्रो भाइबहरू भयो होइन, काहीँ काहीँनिर अब झुक्क्यो होला होइन, जे होस् ठिक छ। अब म मुस्कानलाई के भन्न चाहन्छु भनेपछि होइन, जे होस् तिमी अझै डिजर्भ राम्रो गर्न सक्थ्यौ, म जस्तो केटा होइन, जे होस् अब ठिक छ, अब के छैन, अब दाइलाई पनि रेस्पेक्ट छ होइन।
आमामामा, त्यसको मतलब के दिप्लव चाहिँ राम्रो छैन?
अब धेरै कुराहरू भन्न मन छ, तर अब त्यस्तै हो,
देखिरहेको छु।
दाइलाई रेस्पेक्ट छ, दाइलाई रेस्पेक्ट छ अरे, अँ देखिरहेको छु, देखिरहेको छु अरे।
मन त मनै
दाइलाई रेस्पेक्ट भनेको चाहिँ दाइकै बुढी उडाउनु चाहिँ दाइलाई रेस्पेक्ट होला सायद अब युवराजको अनुसार।
त हो नि होइन,
भाउजूको रेस्पेक्ट भनेको दाइको रेस्पेक्ट हुन्छ राजा होइन।
होइन ठिक छ
त्यो त यो कस्तो खालको रेस्पेक्ट हो, भाउजू उडाउने खालको रेस्पेक्ट।
अब तिमीले भन्यौ त्यसलाई लिन्छु भन्ने कुरा हो।
होइन। अब तपाईँहरूको त अब पहिलेदेखि रिलेसनसिप थियो नि त, अब त्यहाँ मैले कस्तो होइन, अब मन पऱ्यो नि त मलाई होइन, जे होस् अब लास्टमा आएर
अनि थाहा थियो त किन, अनि किन हिटमा तिमी त्यो तिमीलाई भाउजू मनपर्ने र तिमीलाई त अब सरले पनि तिमीलाई होइन
मन पऱ्यो कि अन्त?
अब त्यस्तो होइन, म धेरै ठुलो कुरा गर्दैन, अब जाने जाने बेला खालि
अर्को सोमा अडिसन दिनु
ल ठिक छ, ठिक छ, धेरै नबोलौँ।
म होइन त्यही हो, जस मन त्यही खुट्टा भए जुत्ता कति कति के सर होइन, म आएदिनदेखि भन्छु होइन, जस ठिक छ।
मन पराउने हजार हुन्छ नि, जुनी काट्ने एउटै हुन्छ। ठिक छ, हो, गुड गुड।
उसले मलाई भाइ भने मैले उसलाई दिदी बनाउँछु। अब अर्कोचोटि अब उसलाई म भाइ टिकामा टन्न
तिमीलाई ठिक छ आऊ होइन। ल तिमीलाई तिमीलाई
बिचरा भाइ नै बनाएर पठाइ।
पैसा चाहिँ 10,000 भन्दा कम चाहिँ हुनुहुन्न है।
ओ my God.
चाहिँ मैले भाइ बनाउने होइन, तिमी त आफ्नो भाइ जस्तै हो होइन।
ठिक छ होइन, ठिक छ, हुन्छ ल। हजुर मेरो दाइ हो होइन, जस ठिक छ,
अब कहिलेकाहीँ अब तिमीले यस्तो हुन्छ, गल्ती गरे पनि त्यसलाई एक्सेप्ट गरेको भनेदेखि चाहिँ दाजुभाइको
कमान्डो
तर
गल्ती अब ठिक छ,
सम्बन्ध
लास्टै स्विट छ यार, लास्टै क्युट छ मलाई, त्यही भएर मैले भाइ बनाएको हो यस्तो।
ल अब अङ्गालो हग,
ठिक छ, ठिक छ, के छ
भाइवाला हग है।
आगो बल्यो है, आगो बल्यो, जल्यो
फेरि उता भाइ भनेर अङ्गालो मार्दैछ, यो फेरि घरमा गएर फिल गर्ला मुस्कानले अङ्गालो हाली भनेर। भाइ सम्झेर हाने हो। अलि सुध्री बोको। गुड मर्निङ एउटीलाई, च्याप्ने अर्कीलाई।
आउनु होइन
मभन्दा बोको, दिप्लव भन्दा बोको निस्क्यो क्या
कमान्डो। ल
ठिक छ। अब
यो।
साइडसम्म पुऱ्याइदेऊ त, राम्रो जानु है, टेन्सन नलिनु।
सबैजनालाई होइन, ल हुन्छ, ल
ल राम्रोसँग जानु, जे भए पनि मजाक मस्ती आफ्नो ठाउँमा छ
जिन्दगीमा आउँछ भइरहेको छ।
ल
होइन।
हिम्मत नहार है।
ल दाइ ठिक छ, ल है। अब नरिसाउनु होला होइन, अब कहिलेकाहीँ अब
तिम्रो लागि दाइ हिजो जति इम्पोर्टेन्ट थियो, आज भोलि पनि त्यति नै इम्पोर्टेन्ट हुन्छ होइन।
ठिक छ, के छैन, अब यो त्यही हो, हुन्छ।
त्यति नै म तिमीलाई सपोर्ट गर्छु के पऱ्यो भने है। ल
त्यो अर्को कमान्डो कहाँ गयो हौ?
ल गयो साँच्चीकै यार, युवराज आउट भयो यार, माया लाग्यो मलाई त।
पाङ्ग्रै पुछेर बसेको क्या अहिलेसम्म। ल बधाई छ दुईजनालाई है, ल बधाई छ।
Thank you sir.
ल
ल कङ्ग्रेचुलेसन मुस्कान एन्ड दिप्लव, यो त हुनु नै थियो।
अब बिहे गर्नुपर्छ।
ए सर, बिहे त हजुरले नै गरिदिने हो नि।
ए पार्टी प्यालेस रेडी छ। ल
म दिप्लवलाई पाएर एकदम खुसी छु, तर हाम्रो बिचमा चाहिँ धेरै झगडाहरू हुन्थ्यो होइन। अब चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ म भगवान्सँग प्रार्थना गर्छु, त्यति हो।
त्यही त, सुध्रेर अगाडि बढ्ने।
सर्वप्रथम त म सबै यो म्यानेजमेन्ट टिम ब्लाइन्ड डेटको लागि धेरै धेरै thank you भन्न चाहन्छु। यहाँ आएँ एकदम रमाइलो भयो, सबैसँग राम्रो सम्बन्ध गाँसियो अनि कोहीसँग अलिकति नराम्रो गाँसियो लास्ट लास्टतिर होइन। जे होस् सबैलाई म सबैसँग जे होस् दाईहरूसँग पनि राम्रो रिलेसनसिप भयो होइन, सबै साथी बने मेरो राम्रोसँग केटीहरू चाहिँ। अब दाई भाइको सम्बन्ध भने कहिलेकाहीँ तलमाथि हुन्छ, अब कसैलाई लाग्ला के होला होइन, मेरो पनि त अब यति छोटो समयमा पनि यति माया पाउनु मैले कसैकोबाट कोहीबाट राम्रो नातागाता गाँस्नु पनि सोचेको थिएन मैले होइन, मेरो एक्सपेक्टेसन भन्दा राम्रो भयो यो ब्लाइन्ड डेट चाहिँ होइन। अब ठिक छ, खासमा पार्टनर खोज्न आएको थिएँ, अब कहिलेकाहीँ झगडा झै झगडा त्यो मायामा हुनपर्ने कुराहरू हो, ठिकै छ।
अरे भइहाल्छ नि।
मैले ब्लाइन्ड डेटमा कोही केटी नपाए पनि मैले यहाँ दाई र भाउजूहरू टन्नै पाएँ।
भाउजू रे अहिले त
अब सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु, जो जो अब यहाँ बाँकी रहनु भएको छ सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
मुस्कानलाई
राम्रोसँग टाइमहरू स्पेन्ड गर्नु, अझै माया बढाउनु, तपाईँको भाइको साथ चाहिँ सधैँभरि हुनेछ सबैलाई होइन। जस ठिक छ, अब के नै भन्न सकिन्छ त। अब एउटा कुरा चाहिँ अझै भन्छु, ठिकै छ, अब ब्लाइन्ड डेटभित्र कोही केटीहरू नपाए पनि अब आउने दिनहरूमा चाहिँ मलाई लाग्छ डाइरेक्टर सरले चाहिँ मलाई कोही राम्री केटी मैले खोजेको जस्तो सोचेको जस्तो मिलाउनु हुनेछ।
बिचरा स्याड छ। ल के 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 जाँदा जाँदै द बसमा
र ब्लाइन्ड डेटमा आएदेखि चाहिँ मलाई जे होस् धेरै कुराहरू माग्न मन छ।
वाइल्ड कार्डमा आउन पनि सक्ला।
जे होस् ल ठिक छ, अब डाइरेक्टर सरलाई चाहिँ म त्यही अनुमति गर्छु, अब आउने दिनहरूमा चाहिँ मेरो लागि पनि कोही खोजिदिनु। सोचे भन्दा चाहिँ जे होस् धेरै भन्न मन थियो, ल ठिक छ।
ठिक छ ठिक छ, ल राम्रोसँग जाऊ बाबु, अब के गर्छौ, ढिलो आयो चाँडो गयो, यो त होनाइ था होइन। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै भयो होइन। अब मुस्कानले दिप्लवलाई नै छान्नु पर्थ्यो र दिप्लवलाई नै छानी एकदमै खुसी लाग्यो। अब युवराज भनेको अब ढिलो आएको थियो अभियसली होइन, ढिलो आएर अब दिदी भाइको कनेक्सन बनाएर लास्टमा एकैचोटि 15 मिनटमा तिमीलाई माया गर्छु भनेर मुस्कानले युवराजलाई छानेको भए मुस्कानको इमेज पनि एक हिसाबमा नराम्रो हुन्थ्यो। किन भन्नु न, किनकि कोही केटीले 5-7 महिना 1 वर्षको रिलेसनसिप नयाँ केटाले एक दिन 15 मिनट I love you भनेको भरमा जान्छ भने त त्यो केटीलाई त कसरी विश्वास गर्ने हामीले होइन र, हो कि ल भन्नु न। किनकि त्यो 6 महिना 7 वर्ष 1 वर्षको लभलाई एक दिनको I love युले बिर्सिन सक्ने केटीले त भोलि अर्को राम्रो केटा पायो भने फेरि त्योसँग पनि त गइदिन्छ नि। त्यो हिसाबले पनि त हामीले सोच्नुपर्ने हुन्थ्यो। एउटा मुस्कानको इमेज पनि नराम्रो हुन्थ्यो। सो मुस्कानले एउटा सोची सम्झेरै दिप्लवलाई छानी। अब झगडा त कुन रिलेसनमा पर्दैन र होइन, मिलेर अगाडि बढ्नु, अब आउने सँगै सुत्ने राउन्डहरूमा माया बढाउनु, कुचु कुचु गरेरै भए पनि माया कसरी बढ्छ, माया त्यसरी माया बढाउनु, फेरि कुचु कुचु गरेर मात्र बढ्छ भन्ने पनि छैन, अरू धेरै कुराहरू पनि हुन्छ कुचु कुचु पछि होइन। किनकि कुचु कुचु भनेको त 10 मिनट 15 मिनट त हुन्छ नि, त्यसपछिको सम्बन्ध राम्रो बनाउनलाई त हामीले राम्रोसँग कम्युनिकेसन गर्नु पर्यो, राम्रो ट्रिट गर्नु पर्यो होइन, दिनदिनै एकअर्कालाई गुड अच्छा फिल गराउनु पर्यो। अनि युवराज पनि आउट भयो। अब युवराजलाई चाहिँ मलाई केही पनि हेट छैन है। अब तपाईँहरूलाई अब त्यो सिचुएसन अनुसार अब उसले माया भनेको चिजै यस्तै हो क्या, हामी एकजनाको अँगालोमा भएर पनि अरू मान्छेलाई माया गर्न सक्छौँ क्या। त्यस्तै गरेर अब युवराज चाहिँ अब ज्योतिको अँगालोमा थियो तर माया उसले मुस्कानलाई गर्दो रहेछ। माया भनेको त्यस्तै हो क्या, कसैलाई भित्रैबाट माया जोसँग आउँछ त्यहीसँग हुन्छ क्या। कोही केटीले बिहे गरेर दुईवटा बच्चा छ, तिनवटा बच्चा छ भने पनि उसको कोही अर्कै केटासँग लभ परेर हुन्छ। उहाँ बच्चा र बुढा स्याहारेर बसेकी छे, माया चाहिँ उहाँ अर्कै केटालाई गरिरहेको नि हुनसक्छ कि केटीले। त्यो माया भन्ने चिजै यस्तो हो। हेर्नुहोस्, हामीले माया भन्ने चिजमा चाहिँ कसैलाई जज गर्नै मिल्दैन, को सही को गलत भन्नै मिल्दैन। त्यो हिसाबले अब युवराजले पनि अब उसले मनदेखि मन पराएको त मुस्कान रहेछ, तर अब विप्लवले दाई बनाइसकेपछि दाईको बुढीलाई अलिकति फिलिङ्सहरू सेयर गर्न गाह्रो भयो होला, तर भित्रैदेखि त मुस्कानलाई माया गराइरहेछ। तर एट लास्ट ऊ आउट हुनु पऱ्यो। ल ठिक छ, शुभकामना छ जिन्दगीमा बाहिर त्योभन्दा मुस्कानभन्दा हट सेक्सी राम्री केटी पाओस् भन्दै आजको एपिसोड चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। अब ह्यान्सी र ज्योति र श्रुतिमध्ये ह्यान्सीले को केटीलाई छान्छ भनेर चाहिँ म नेक्स्ट पार्टमा रियाक्ट गर्ने नै छु। टाइममा नै भिडियो ल्याइदिन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Pai.